여러분들 안녕하세요। नमस्ते सबैजनालाई है। म हेलम इन्स्टिट्युट जोरपाटीबाट विनोद लन। आज हामी सेट 25 लिएर उपस्थित भएको छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला अनि बुझ्नु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला है त। भन्दै त्यसो भए अब हामी च्याप्टर 25 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ। सबभन्दा पहिला हामीले एकमा चाहिँ के हुनुपर्छ, जहिले पनि के हुनुपर्छ अरे, हामीले चाहिँ पिक्चर चिन्नुपर्ने अवस्था हुन्छ। पिक्चरमा एकचोटि हेरौँ। ल, यसले चाहिँ थाम खुरिमुल फोगो भनेको चाहिँ दिएको चित्रले हेरेर मानुम थानाना भन्नाले मिल्ने शब्दौले वा मुन्जाङल वाक्यलाई खुरसिप्स्यो छान्नुहोस् भन्छ है। ल, यो चित्रलाई हेर्ने अनि मिल्ने शब्दौले वाक्यलाई छान्ने भनेको छ। अब यो सबभन्दा पहिला तपाईँले यो हेर्नुपर्ने हुन्छ यहाँ के छ भन्ने कुरा हेरौँ। यो चाहिँ पारोमिटर हो, यसमा चाहिँ के त 2 डिग्री सेल्सियस अवस्था रहेछ। यहाँ चाहिँ कुनै पनि भण्डारा गर्ने एउटा स्टोर रहेछ, यहाँ बुझौँ। त्यसमा नेङदोङ छङ्गो भनेको छ एउटा, अर्कोमा नेङजङ छङ्गो भनेको छ, अर्को मूल्य छङ्गो भनेको छ, अर्को खन्थेन भनेको छ। एन्सर एकचोटि पत्ता लगाउनुहोस्, तपाईँको विचारमा के हुनसक्छ भन्ने कुरा हेरौँ। नेङदोङ छङ्गो हो कि नेङजङ हो कि मूल्य हो कि खन्थेन हो भन्नुहोस् त। हो, त्यसमा हामी यहाँ हेर्ने। अब यहाँ माइनस छ भने चाहिँ हामीले के लाउने भनेको थियौँ, माइनस छ कि प्लस छ? हो, प्लस भनेर यसै प्लस गर्नै पर्दैन। यति छ भने तपाईँले बुझ्नु पऱ्यो छ भनेर 2 डिग्री सेल्सियस के छ, 2 डिग्री। यदि माइनस गरेको छ भने चाहिँ अर्कै हुन्छ होइन। हो, त्यसमा अब प्लस छ, अब चाहिँ यहाँ माइनस छैन भने त्यसमा के भयो त? अब नेङदोङमा जहिले पनि के हो त माइनस जान्छ। नेङदोङ भनेको तपाईँको आइस हो, डिफ्रिज हो होइन, डिफ्रिज हो नि त होइन। डिफ्रिजमा जाने, जहाँ चाहिँ के त माइनस कतिदेखि माइनस कतिदेखि 30 डिग्रीसम्म हुन्छ, जहाँ चाहिँ के त आइस जमे हुन्छ। के जमे हुन्छ? आइस जमेको हुन्छ है। ल, आइस जमेको हुन्छ। यो चाहिँ अब यहाँ त आइस त छैन, किनभने माइनस छैन नि त, माइनस भएपछि यो मिलेन, माइनस होइन। त्यसमा नेङजङ भने हल्का चिसो हो नि त होइन, हल्का चिसो, हल्का चिसो गोदाम है। ल, बुकमा पनि राम्रो हेर्नु ल, माइनस छ छैन त्यो चाहिँ हेर्नु है त। भनेपछि एन्सर चाहिँ कति भयो त्यसो अब हाम्रो चाहिँ अहिले नेङजङ छङ्गो भने हल्का चिसो, मूल्य छङ्गो भने सामान गोदाम मात्रै त हो हुन चाहिँ, तर यहाँ चाहिँ पारोमिटर देखाएको हो क्या हामीले, के हो भनेर छुट्याउन दिएको। कन्टेनर भनेको सामानहरू हाल्ने यस्तो खालको अलिक लामो लामो कन्टेनर हुन्छ, गाडीले बोक्ने कन्टेनर होइन। एन्सर के रहेछ त्यसो अब चाहिँ एन्सर चाहिँ 2 को रहेछ भनेर हामीले बुझ्न सक्छौँ है। ल, दुईमा पनि एकचोटि हेरौँ पिक्चर चाहिँ है। ल, यो मान्छेले के गर्दैछ तपाईँको अनुमान हेर्नुहोस् त, के गर्दै होला त? ल, सबभन्दा पहिले यसले कपडा, यहाँ पनि कपडा छ, यो पनि कपडा छ। ए कपडा के त अब चाहिँ उसले आफ्नो कार्यस्थलको ड्रेस यहाँ हालिदियो अनि बाहिर लाउने कपडा लगाएर हिँड्दैछ, अथवा कुनै पनि के त कपडा चेन्ज गर्दैछ भन्ने कुरो भयो। ओसुल फत्ता भनेको कपडा के अरे फुकाल्दैछन् होइन, कपडा के गर्छ फुकालिरहेको छ, फुकाल्दैछ। ल, कपडा फुकाल्दैछ भन्छ, फुकालिरहेको छ भन्दैछ। ओसुल भनेको कपडालाई खराइप्ता भनेको परिवर्तन अथवा चेन्ज गर्नु होइन, परिवर्तन गरेर लगाइरहेको छ, गरेर लगाउँदैछ भन्दैछ। ल, लगाउँदैछ भन्छ यसले चाहिँ। थान्छुरुल फुलगो सम्दा भनेको थान्छु भनेको टाक, बटम होइन, बटम भनेको बटम कोही ठाउँमा टाक भन्छ, तपाईँको त बटम भन्नुहुन्छ कि टाक भन्नुहुन्छ? टाक फुल्दा भनेको खोल्नु, खोल्दैछन्। अर्कोमा थन्छु भनेको चाहिँ टाकलाई, बटम वा टाकलाई चाहिँ छम्दा भनेको लगाउनु, बटम अथवा के अरे टाक छम्को त भनेको लगाउँदैछन्, बटम र टाक लगाउँदैछ भन्छ। ल, एन्सर भन्नुहोस् त के चाहिँ हो त यो? बटम र टाक दुइटै त मिलेन, टाक बटम त होइन। त्यसो भए अब के छ त्यो भए फत्क भने खोलिरहेको पनि होइन, यी अर्को कपडा चेन्ज गर्दैछ भने चाहिँ एन्सर कति रहेछ? 2 को। ल, के गाह्रो छ त? ल, राम्ररी हेर्ने है। ल ल, अब जाउँ हामी तिनमा। तिनमा के भनेको छ हेरौँ। तिनले भन्छ थम छिर्मने थपसिस्पे दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थनवा भनेको दिएको शब्दलीसँग ख्वाङ्गेनु भनेको सम्बन्ध भएको खसुन कुरा चाहिँ मसिमिका के हो भन्छ होइन। दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। चाचुङ्गी नेदा भनेको त रिस उठ्नु, के अरे रिस उठ्नु हो होइन, रिस उठ्नु रहेछ, रिस उठ्नु। अर्कोमा सागो हादा, साग्वा, साग्वा हादा भनेको चाहिँ यता स्याउ भन्नु भएन, के भन्ने अब माफी माग्नु, के अरे माफी माग्नु भन्ने अर्थ लाग्छ, माफी माग्नु। अर्कोमा वहेरुल हादा भनेको मेलमिलाप गर्नु, के छ अरे मेलमिलाप गर्नु। मित्ता भनेको त विश्वास गर्नु हो।
मिनिङ चाहिँ पढ्नु पऱ्यो है तपाईँहरूले, विश्वास गर्नु। ल त्यसो भए हेरौँ, छाचुङ्गी नेदा भनेको रिस उठ्नु, सागुवा हादा भनेको चाहिँ माफी माग्नु, सरी है यस्तो यस्तो भयो भनेर माफी माग्नु पऱ्यो। वाहे हादा भनेको चाहिँ मेलमिलाप गर्नु होइन, केही अब हात मिलाएर अब यस्तै भयो साथी होइन, अब चाहिँ मिल्नु पऱ्यो यस्तो कुराहरू। मित्ता भनेर विश्वास गर्नु। थोङ्न्योवाए ख्वान्गीमा पर्छ यो। थोङ्न्योवाए होचिङ भनेको के अरे सहकर्मीसँगको साइनो, थोङ्न्योवाए इन्सा सहकर्मीसँगको अभिवादन, थोङ्न्योवाए यहेङ भनेको सहकर्मीसँगको भ्रमण। एन्सर के चाहिँ पर्छ भन्नुहोस् त। अब यहाँ चाहिँ हामीले के भन्नुहोस् त, सहकर्मी। एन्सर पत्ता लगाउँदै गर्नुहोला। सँगको के अरे सम्बन्ध रहेछ, सहकर्मीसँगको सम्बन्ध। यहाँ चाहिँ के छ, सहकर्मीसँग के छ भने सहकर्मीसँग के अरे साइनो होइन, साइनो। यहाँ चाहिँ फेरि के छ, सहकर्मीसँगको अभिवादन कसरी गर्ने भन्ने कुरो भयो। ल एन्सर पत्ता लगाउनु छिटो। यहाँ चाहिँ के छ फेरि सहकर्मीसँगको भ्रमण। ल ल रिस उठ्नु, माफी माग्नु, मेलमिलाप गर्नु, के त भ्रमणको कुरा हो त यो। एन्सर के रहेछ भन्नुहोस् छिटो, दुईवटामा। ल छिटो कमेन्ट गर्नुहोस् त, के चाहिँ कुन चाहिँ हो त? हो साइनो भनेको त अनि दाई भाइ दिदी बहिनी होइन, यस्तो हुन्छ नि त होइन। त्यसो के हो त ख्वान्गे रहेछ, सहकर्मीसँग के अरे सम्बन्ध है। रिस उठ्नु, जहिले पनि रिस मात्रै उठिराख्ने, माफी माग्नु, मेलमिलाप गर्नु, विश्वास गर्नु भनेपछि साइनो रहेछ है। चाहिँ होजिङ भने साइनो भनेपछि त दाई दिदी भाइ होइन, भाइ बहिनी होइन, यस्तो कुराहरू आउन सक्छ है। ल चारमा हेर के छ हेरौँ। थम थनाए भनेको दिएको शब्दलेको फिसुत भनेको उस्तै भनेको है, सिमिलर मिनिङ हो खास चाहिँ उस्तै। मारुन कुरा चाहिँ मसिमका के हुन्छ होइन, दिएको शब्दोलीसँगको अथवा दिएको शब्दोलीको उस्तै कुरा के हुन्छ। थोनुल छत्ता भनेको त पैसा खोज्नु भन्ने कि पैसा निकाल्नु भन्ने त हो। थोनुल छत्ता पैसा खोज्नु भन्ने मिलेन, के अरे अब पैसा के छ निकाल्नु, कहाँबाट, ब्याङ्कबाट होइन, ब्याङ्कबाट निकाल्ने थोनुल छत्ता हुने भयो फेरि। ल पैसा निकाल्नुसँग उस्तै कुरा छान्न हामी सक्छौँ है। हेरौँ एन्सर भन्नुहोस्। इम्गुम हादा, सोङ्गुम हादा, छनेक छोइरोल हादा, छनेक छोए हादा, छुल्गुम हादा, उस्तै कुरा भनेको छ, उस्तै। ल कमेन्ट पहिला गर्नुहोस् त, अनि म तपाईँले सक्नुहुन्छ कि हेरौँ। के हो यो चाहिँ डिपोजिट गर्नु, यो चाहिँ के हो त रेमिटेन्स गर्नु अथवा रेमिटेन्स पठाउनु पनि हुन्छ ल। छनेक छोए हादा भनेको रे ब्यालेन्स चेक गर्नु रहेछ। छुल्कुम हादा भनेको त विथड्र गर्नु। ल के रहेछ त अब उस्तै भनेको छ, पैसा निकाल्नु भनेपछि त डिपोजिट त ठ्याक्कै उल्टो हो, रेमिटेन्स पनि उल्टो हो। अब के रहेछ त्यसो भए विथड्र गर्नु, निकाल्नु, पैसा के अरे त्यहाँबाट निकाल्नु भन्ने अर्थ है। ल ल पाँचमा हेरौँ। पाँचले भन्छ थम नेङ्गुवा दिएको विशेषसँग ख्वान्गेनुन भनेको सम्बन्ध भएको खुरिमल चित्रलाई, सम्बन्ध भएको चित्रलाई खोरसिप्स्यो छान्नु, यो सम्बन्ध भएको चित्रलाई छान्ने भन्छ। यो चाहिँ त फोङथेरुल खाम्दा भनेको चाहिँ ब्यान्डेज बान्नु होइन, फोङदेरुल खाम्दा भन्छ यसलाई चाहिँ। सोदोगुल हादा अर्को छ फेन्थेरुल फुसिदा, ए यो चाहिँ फासो हो, के अरे फासो। ल के छ भए फुसिदा। अरू छ फेन्थेरुल फुसिदा होइन, फेन्थेरुल फुसिदा भयो यहाँ चाहिँ। ल त्यसपछि के छ होला त अब एकचोटि हेरौँ है त। यसले भन्छ फेगु हादागा भनेको भलिबल, के अरे भलिबल, हादागा भनेको खेल्ने क्रममा भन्दैन छ, खेल्ने क्रममा। सोनी भनेको हात, हात पिँदा भने मर्कनु, पिँदा भनेको रे मर्कनु है, फेरि कुरो बुझ्नु होला, पिँदा भनेको मर्कनु। त्यसमा हेरौँ सोनी भनेको हात चाहिँ पियासा भनेको मर्केर, हात के अरे मर्केर।
हात मर्केर फोङथेरुल खामगोसे भनेको ब्यान्डेज बाँध्दैछु भन्दैन, ब्यान्डेज ब्यान्डेज बेर्नु भन्ने भयो है। ब्यान्डेज के त बेरिरहेको छु भन्छ, ए बेरिरहेको छु भन्दा ल बेरिरहेको छु। अब यो चाहिँ धेरै कुराहरू फरक हुन्छ है। जस्तै मरिलो खाम्दा भन्छ चाहिँ कपाल पखाल्नुहुन्छ, नुनुल खाम्दा भन्छ आँखा के अरे के गर्नु, खाम्दा भन्छ चाहिँ बन्द गर्नु, आँखा बन्द गर्नु, फेरि कपाल धुनु, फेरि यहाँ चाहिँ के अरे बेर्नु पनि हुन्छ। फेरि खाम्दा भने बेर्नु, कुनै पनि मिसिनमा के चाहिँ खाम्कियो सयो भनेको बेरियो होइन, त्यसै गरेर बेर्नु भन्ने अर्थ लाग्यो। भनेपछि एन्सर चाहिँ अहिले कुन भयो त्यसो भए एन्सर चाहिँ 1 को रहेछ। ल छमा हेरौँ। अब छमा चाहिँ के छ भन्दा ग्रामरमै तपाईँलाई एकदमै हेर्नुपर्ने हुन्छ है। ग्रामर चाहिँ तपाईँको एकदम राम्रो हुनुपर्ने भयो है। ल थम्चुङ भनेको दिएको मध्ये मिछुलसिन भनेको अन्डरलाइन गरेको फुबुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खरसिप्सियो छान्नुहोस् होइन। दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने के अरे कुरालाई छान्नुहोस् भन्छ। निछनान सिनु भनेको निछनान्जी चाहिँ चेक खादरुल भनेको चेक खाद अथवा चेक कार्ड हो क्या। हाम्रो चाहिँ अब चेक दिन्छ, त्यहाँ चाहिँ चेक कार्ड बनाउनुपर्छ पैसाहरू चलाउनलाई। चेक कार्ड रोल मान्दुल्याको भनेको बनाउने विचारले वासायो आयो भन्छ। ग्रामर मिलेको मिलेन हेर्नु छिटो। तपाईँको विचारमा यहाँ ठ्याक्कै यतिसम्म ग्रामर मिल्छ कि मिल्दैन हेर्ने। सोफो आने सोफो पार्सलभित्र मोहरुल इसयो के छ भन्यो। अर्कोमा येयक सिकानुल भनेको बुकिङको समय चाहिँ फाकुरियाको हे चेन्ज गर्ने विचार छ, परिवर्तन गर्ने विचार छ भन्ने कुरो यहाँभित्र हेरौँला। छौल्डो भनेको चाहिँ छौल भनेको तराजु हो फेरि होइन, तराजुद्वारा सोफोरुल ओलिसेयो भन्ने भयो होइन, पार्सललाई चढाउनुहोस् भन्ने कुरो भयो। तराजुद्वारा कि तराजुमा हुन्छ अरे। ल हेरौँ निछरन सिनो निछरन चाहिँ छेक खाद रोल भनेको छेक खाद चाहिँ मान्दुल्याको वासय बनाउने विचारले आएँ र फाच्छीमा भने उल्याएको के अरे र फाच्छीमा हामी सिधै ल्याएको, अरू फाच्छीमा पनि ल्याएको हामीले पढाएको छैन। भिएसटी प्लस के चाहिँ एउटा उर्याएको छ, यो त फाच्छी भएमा, फेरि भिएसटी प्लस के चाहिँ एउटा चाहिँ र्याएको चाहिँ फाच्छी नभएमा, फेरि तपाईँको ल फाच्छीमा आएमा के भनेको थियो र्याएको नै लाग्छ भनेको थियो है। ल यहाँ त र फाच्छीमा छ, यहाँ त उर्याएको आइदियो नि त, यति भए त मिल्छ होइन। हो यहाँ के भयो अब मान्दो र फाच्छीमा हामी के त र्याएको मात्रै लाउनुपर्छ भनेको थियो। भनेपछि यो के हो त अब चाहिँ मिलेन है। अब यो के त रङ भयो, किनभने र फाच्छीमा हामी के र्याएको मात्रै लाउने। सोफो आने मोरुल इसयो। अब इसयो इसयो अप्सयोको अगाडि के लाग्छ? छ छैनको अगाडि के लाग्छ अरे? छ छैन होइनको अगाडि के लाग्छ? छ छैन होइन चाहिँ क्रिया विशेषणसँग चाहिँ अगाडि के लाग्ने भयो? छ छैन होइन अगाडि के आउँछ अरे? इरागा। अब मोरुल भनेको भएन नि, अब के भयो त? के हुनु पर्थ्यो? ई हुनु पर्थ्यो। के हुनु पर्थ्यो? ई। त्यसो भए यो पनि मिलेन होइन। मोरुल भन्नु मिल्यो त। अब के काम आयो भने चाहिँ उल्लो लाग्ने भयो। अब छ छैनको अगाडि के लाउनु पऱ्यो? इरागा होइन। एक सिकानुल भनेको चाहिँ बुकिङको समय चाहिँ फाकुरियाको हो, चेन्ज गर्ने विचार छ। अब चेन्ज गर्ने भनेको काम भयो, त्यही भएर उल त मिल्यो नि त होइन। ल एन्सर कति रहेछ? 3 को रहेछ। छौल्डो भनेको तराजुद्वारा सोफोरोल भनेको पार्सल चाहिँ ओलिस्यो। छौल्डो भन्ने मिलेन नि, छौल भनेको त तराजु हो, अथवा छौल्डो भन्ने मिलेन, छौरे तराजुमा। अब उरो भनेको तिर अथवा साधनद्वारा हुन्छ होइन। छौरे भने चाहिँ मिल्थ्यो होइन। छौरे भने चाहिँ के त तराजुमा पार्सल चाहिँ चढाउनुहोस् न, जोख्नु पऱ्यो कति केजी भयो होइन, हुलाकतिर हुन्छ नि हो, त्यो कुरा भए त्यो हुन्थ्यो। एन्सर कति रहेछ चाहिँ 3 को रहेछ भने हामीले बुझ्न सक्छौँ है। ल 7मा एकचोटि हेरौँ। 7ले भन्छ थम थाना दिएको शब्दको फान्ने भनेको उल्टो अथवा विपरीत भनेको है, के अरे विपरीत भन्दैन भयो, विपरीत अथवा उल्टो हो कुरा चाहिँ के हो भनेको छ है। हाम्पुरो हादा भनेको त जताभावी चलाउनु, के अरे जताभावी के त चलाउनु, अरू मान्छेको सामान यताबाट उता उताबाट यता गर्ने भन्ने अर्थ लाग्छ। यसको उल्टो कुरा एकचोटि हेरौँ। सोजोङ्गी हादा हुन्छ कि नाङ्बी हादा हुन्छ कि छर्या खादा हुन्छ कि ल थैवन हादा। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस्, के चाहिँ हुन्छ ल भन्नु छिटो पत्ता लगाइहाल्नुहोस् त, के चाहिँ हुन्छ त अब। ल हेरौँ त्यसो अब जताभावी चलाउनु हेरौँ। सोजोङ्गी हादा भनेको त ध्यान दिएर गर्नु, अथवा ध्यान दिएर चलाउनु अथवा ध्यान दिनु। नाङ्बी हादा भनेको रे खेर फाल्नु, छर्या खादा भनेको रे बचत गर्नु, बचाउनु, बचाउनु। अर्को थोयो भनेको डिस्चार्ज गर्नु हस्पिटलबाट है। ल डिस्चार्ज गर्नु, हस्पिटलबाट मान्छे डिस्चार्ज हुन्छ नि, निको भएपछि हो त्यो कुरो हो। त्यसो भए जताभावी चलाउनुको डिस्चार्ज गर्नु, जताभावी चलाउनुको बचाउनु, खेर फाल्नु, यो दुइटै चाहिँ बरु हुन्थ्यो होला होइन। त्यसो भए त सुजुङ्गी खाँदा पनि ध्यान दिएर चलाउनु होइन, जताभावी त्यत्तिकै नचलाउनु, ध्यान दिएर चलाउनु अथवा ध्यान दिएर के अरे तपाईँको चलाउनु भन्दा पनि ध्यान दिएर सोच्नु अथवा ध्यान दिएर कोही मान्छेलाई सोध्नु। जताभावी चलाउनु, मेरो सामान जताभावी नचलाउनु है भन्नुभन्दा सोचेर त्यो साथीले कराउँछ क्या हो, अथवा यो सामान त्यही हुनुपर्छ क्या हो, यो सामान त यहीँ हुनुपर्ने हुँदैन, यो चलाउनु हुँदैन, यसरी के जताभावी। कुनै चाहिँ यहाँ सामान सार्सो पार्दै एकै ठाउँमा पोको पारिदियो भने जताभावी हो। अब यो सामान यहीँ हुनुपर्ने सामान चाहिँ उसले एकदम ध्यान दिएर चलाउनु अथवा त्यहीँ राख्नु होइन, ध्यान दिएर राख्नु भनिदिनु भयो, ध्यान दिएर राख्नु। ल एन्सर कति रहेछ त्यसो भए? सोजुङ्गी हाजले ध्यान दिएर चलाउनु, ध्यान दिएर राख्नु। आठमा हेरौँ। आठले भन्छ फिङखाने खाली ठाउँमा थोरगाल भनेको जाने वा छिर्ने, खजाङ हलमाजोङ सबैले मिल्ने, खसल कुरालाई खरोसिप्स्यो छान्नुहोस् भनेको छ है। र खाली ठाउँमा जाने वा छिर्ने सबैले मिल्ने कुरा छान्नुहोस् भन्छ। अझै छनेबुत्थ हिजो साँझदेखि, हिजो बेलुकादेखि यरी नसुन्दा ज्वरो आयो, के अरे ज्वरो आयो भनेको छ। हिजो बेलुकादेखि के अरे ज्वरो आयो खुरेछ, त्यसैले याकुके खासा औषधि पसलमा गएर, कुनै पनि ठाउँमा चाहिँ आसो आसो हुन्छ तर सम्बन्ध हुँदैन भने ठाउँलाई होइन। रुल भनेको लाई अथवा सासुम्दा किने भनेको छ होइन, किने भनेको छ है। ल त्यसै हिजो बेलुकादेखि, हिजो साँझदेखि चाहिँ ज्वरो आयो, त्यसैले औषधि पसलमा गएर किने भनेको छ। ल एन्सर भन्नुहोस्, छिन्दोङजे हुन्छ कि सोहोजे हुन्छ कि सोहाजे हुन्छ कि होइन, छिसाजे हुन्छ कि हेयालजे हुन्छ त? ल छिटो भन्नुहोस्, ज्वरो आयो भनेको चाहिँ के होला त्यसमा? भन्नुहोस् छिटो, के हुन्छ त अब? यो चाहिँ दुखाइ कम गर्ने औषधि अथवा पेन किलर भन्छ। सोहोजे भनेको पाचक हो होइन, सोहोजे भनेको पाचक, तपाईँलाई काहीँ तपाईँ अपच भयो भने खाने पाचक। अर्को छिसा चाहिँ के छ तपाईँको पखाला रोक्ने औषधि हो, पखाला रोक्ने औषधि हो चाहिँ। हेयाल चाहिँ भनेको ज्वरोको औषधि। ल कुन रहेछ त्यसो भए? गुड। ल हिजो बेलुकादेखि ज्वरो आयो, त्यसैले गर्दा औषधि पसलमा गएर दुखाइ कम गर्ने, ज्वरोलाई दुखाइ त हुँदैन, त्यसो भए के हो त पाचक पनि हुनुभयो, छिसा चाहिँ पखाला रोक्ने पनि भएन। एन्सर के रहेछ त्यसो भए? ज्वरोको औषधि किने भनेको है, हेयाल चाहिँ भनेको ज्वरोको औषधि किने भनेको है। ल नौमा हेरौँ। नौले भन्छ आगुङले, आगुङ र छिन्चु रहेछ। आगुङले भन्छ खिम्ची छिकी रोल भनेको खिम्चीको रस चाहिँ खुरिरेम्यन भनेको खुरिरेम्यनको उमाल्यो भने खिम्चीको रस के अरे खिम्चीको रस उमाल्ने हो भने डटडट गर्छ भन्छ, उमाल्ने हो भने डटडट गर्छ अरे। यसले चाहिँ नेम्बिए भनेको डेक्चीमा अथवा कुनै पनि के त डेक्ची भन्दा नि हुन्छ है, हामी चाहिँ डेक्ची भनेको छ। डेक्चीमा खिम्ची रुल भनेको खिम्ची र ठैची खोकी भनेको बङ्गुरको मासु होइन, बङ्गुरको मासुलाई नखो भनेको राखेर अथवा हालेर फोकुन हुयो भनेको भुटेपछि पहिला भुट्ने, भुटेपछि पहिला भुट्ने, भुटेपछि मुरुल नखो भनेको पानी राखेर अथवा पानी हालेर कुर्यायो भनेको उमाल्छ भनेको छ है। ल एकछिन हेरौँ। आगुलो भन्छ खिम्ची छिकेर भनेको खिम्चीको चिकीलाई खुरिराम्यान यदि उमाल्ने हो भने, खिम्ची चिकी उमाल्ने हो भने हेयो गर्छ भन्यो। नेम्बिए भनेको चाहिँ डेक्चीमा खिम्ची हगको खिम्ची र थैजी खोकिरो भनेको बङ्गुरको मासुलाई नखो हालेर वा त्यहाँ राखेर फोकुन हो पहिला भुट्ने, सरर भुट्ने मजाले भुटेपछि मुरुल नखो भनेको पानी हालेर कुर्यायो भनेको उमाल्छ भन्ने कुरो भयो। अल्माना भनेको छ, अथके भनेको छ, अनु भनेको छ, अधि भनेको छ। ल एन्सर एकचोटि पत्ता लगाउनु, ठ्याक्कै पत्ता लगाइहाल्नु त, एन्सर चाहिँ पत्ता लगाइहाल्नुहोस् त, सक्नुहुन्छ कि हेरौँ। ल पत्ता लगाउनु भयो।
कुन रहेछ त एन्सर भन्नुहोस् त? हो, गुड। हो, खिम्चीको रसलाई डट गर्छ भनेपछि अब डेक्चीमा राखेर खिम्ची र के अरे बङ्गुरको मासुलाई हालेर भुटेपछि चाहिँ पानी उमाल्नुपर्छ, उमालिन्छ भनेको छ है। ल, अल्माना भनेको कति जति, खिम्चीको रसलाई चाहिँ उमाल्ने भने कति जति गर्छ, कति जति भएन होइन, के रहेछ त्यसमा, कसरी हो, खिम्चीलाई उमाल्ने भने कसरी गर्छ हौ, कसरी बनाउने खिम्ची, खिम्चीको चिके, खिम्चीको रस चाहिँ भनेपछि त अब कसरी भन्नु पऱ्यो होइन, कुन हो भने त कुन गर्छ भने चाहिँ कुनै पनि एउटा अधि भने कहाँ त भएन नि होइन, ठाउँ त भएन, जहाँ पनि बनाउन सक्ने भयो बनाउनु चाहिँ। ल, एन्सर कति रहेछ त्यसो भए? अथके। ल, 10मा हेरौँ। अझै भनेको हिजो, उछेकुगे खासा भनेको हुलाकमा गएर, उछेकुग भनेको हुलाक होइन, हुलाकमा गएर, हिजो कहाँ गएर, हुलाकमा गएर, हिजो हुलाकमा गएर छिङ्गुएगे साथीलाई सन्मुरुल फोनिसम्दा उपहार पठाएँ। के पठाएँ? उपहार पठाएँ। ल, हिजो के त हुलाकमा गएर साथीलाई उपहार पठाएँ। इल्बान भनेको साधारण, साधारण सामान्य खालको। सोफुरोल भनेको पार्सल होइन, पार्सल हो कोसेली। ल, पार्सल। फोनेसुनिका भनेको पठाएकोले, ल पठाएकोले, पठाएकोले। छिङ्गुका साथीले साउल हुए भनेको कति दिन भन्नु त हामीले पढाएको थियौँ, हारु इथुल साउल नाहुल, त्यो चाहिँ थाहा हुनुपर्छ है। हारु इथुल साहुल नाहुल थासे होइन, यसे हो, यो जम्मै थाहा हुनु पऱ्यो है। इरे 7 दिनले के भन्छ, इरे यदुरे आहुरे, जम्मै थाहा हुनु। ल, यस्तै गरी हामीले त हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, साउल 3 दिन, नाहुल थासे यसे यसै भयो। साउल हुए भनेको कति दिनपछि रहेछ त्यसो भए? 3 दिन। हुए भनेको पछि, कति दिनपछि रे? 3 दिनपछि। साउल हुए भनेको 3 दिनपछि डर छ है। ल ल, हिजो के त हुलाकमा गएर साथीलाई उपहार पठाएँ। साधारण के अरे पार्सल पठाएकोले साथीले 3 दिनपछि डर छ। फाकुल गम्निदा हुन्छ कि, फादुल गम्निदा हुन्छ कि, फुछिल गम्निदा हुन्छ कि, फोनेल गम्निदा हुन्छ त? एन्सर एकचोटि भन्नुहोस् त तपाईँले, कुन चाहिँ हो त तपाईँको विचारमा? ल, पत्ता लगाइहाल्नु, म पानी खाउँ। ल, हिजो के त हुलाकमा गएर साथीले के अरे उपहार पठाएँ होइन, साधारण के अरे पार्सल चाहिँ पठाएकोले साथीले 3 दिन पछाडि डटडट फाकुल गम्निदा भनेको त परिवर्तन गर्नेछ, चेन्ज गर्नेछ। यो फ्युचर टेन्स उल गम्निदा रिल गम्निदा भनेको नेछ भनेको है, चेन्ज गर्नेछ हो। यो चाहिँ के त पाउनेछ अथवा पाउलान् भनिदिनुहुन्छ होइन। यो चाहिँ फुचिँदा यो चाहिँ पठाउनु हो, अर्को फुचिँदा यो चाहिँ जोड्नु भन्ने हुन्छ। यो चाहिँ फुचिँदा चाहिँ यो वाला चाहिँ त जोड्नु हो, यो चाहिँ जोड्नु भन्ने अर्थ लाग्छ, गाँस्नु होइन। यो चाहिँ यो पनि पठाउने छ, यो अरे पठाउने छ, यो चाहिँ के त पठाउने छ भन्ने अर्थ लाग्छ। यो चाहिँ के जोड्ने छ भन्ने कुरो भयो। फोनेल गर्नु चाहिँ पठाउने छ, साथीले पठाउने हो कि तपाईँले पठाइसकेको छ, अब त के गर्ने त त्यसो भए? पठाउने छ। त्यसो भए 3 दिनपछि साथीले पठाउने छ, मिल्यो त, आफूले पठाइसकेको छ, के त पाउने छ अथवा पाउलान्। एन्सर के रहेछ अहिले चाहिँ हाम्रो 10को, ल के अरे 10को चाहिँ 2। ल 11 हेरौँ। अब पिक्चरहरू राम्ररी चिन्नु होला, मजाले पढ्ने है, धेरै गाह्रो हुँदैन। तपाईँले मेन चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, जति प्र्याक्टिस गर्छ नि जति रगडा त्यति तगडा, सुन्नु भएको छ? हो, जति रगड्यो त्यति तगडा हुने भयो है। ल यसले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थपसिप्सियो जवाब दिनुहोस् रे। यी फ्योजिन यो सङ्केत चाहिँ मुसुन तुसिमका के अर्थ हो, यो सङ्केतले के अर्थ दिन्छ भन्छ। सबभन्दा पहिले एकचोटि हेर्नु, यो के हो त? यो हो, यो चाहिँ के हो त? हरन हो। के अरे हर्न, कोही ठाउँमा हर्न भन्छ, कोही ठाउँमा हरन हो। खास चाहिँ हरन बजाउने हुन्छ नि गाडीतिर होइन, गाडी चाहिँ घुम्तीतिर कहीँ आइपुग्यो भने हरन बजाउने हो होइन, हरन हो। ल ख्यङबोकिरो उल्लिस्यो भनेको छ, ख्यङजगो उल्लिस्यो भनेको छ। उल्लिँदा भनेको बजाउनु, उल्लिँदा भनेको बजाउनु अथवा त्यसलाई प्रेस गर्ने क्या है।
ल अर्को जस्तो होइन, यो चाहिँ बजाउनुहोस् भन्ने कुरो फेरि बजाउनु, फेरि अरू बजाउनु त यन्जु आधा हुन्छ फेरि, यो त हरनहरू बजाउने केहीको आवाजहरू निकाल्ने चाहिँ त फेरि बजाउने भन्ने कुरो भयो, यो पनि बजाउनु नै हो है। ल ख्यङजगल ओल्लिजी मासियो नबजाउनुहोस् है। ल एन्सर कुन हो भन्नु एकचोटि, तपाईँको विचारमा के हुन्छ? ख्यङबुगी ख्यङजग। ल त्यसो भए हेरौँ, यसले चाहिँ ख्यङबुगी भनेको चाहिँ खास चाहिँ के हो त? साइरन। के को साइरन थियो? आगोको त्यो साइरन, आगो निभाउने छ नि होइन, साइरन बजाउनुहोस्। के भयो? साइरन बजाउनुहोस्। यो चाहिँ के त? हर्न बजाउनुहोस्, हर्न बजाउनुहोस्। अर्कोमा चाहिँ के चाहिँ फेरि हरण जी भनेपछि नबजाउनुहोस्, हरन नबजाउनुहोस् भन्ने कुरो भयो। अर्को चाहिँ के त? साइरन। यो चाहिँ फेरि साइरन, आगो लागेको साइरन होइन, त्यो पनि पढाएको छ है। साइरन नबजाउनुहोस्, नबजाउनुहोस्, साइरन नबजाउनुहोस् भन्ने भयो, नबजाउनुहोस्, नबजाउनुहोस्, साइरन नबजाउनुहोस्। ल हरन नबजाउनुहोस्। ल एन्सर के चाहिँ हो त त्यसो भए? यो साइरन हो नि, साइरनको त आगो लागि यस्तो छ अनि रातोमा आउँछ, रङले पनि थाहा हुन्छ है। आगो लागि केही इमर्जेन्सी भयो भने साइरन बज्छ। यो चाहिँ हरन भनेको पहिला नै सतर्क गराउने हो, जस्तै म आउँदैछु है गाडी एकछिन वेट गर भन्छ नि, गाडीले पनि बजाउँछ। एक्सिडेन्ट भइसकेपछि बजाउने होइन, पहिला बजाउँछ नि त होइन, त्यस्तो कुरा भयो। यसले चाहिँ निलोमा हुन्छ। अब कुनै पनि त भइसकेपछि गर्ने चाहिँ के त रातो हुन्छ, त खतरा हो नि। जस्तो आगो लागि त तपाईँको आगो लाग्नुभन्दा पहिला मान्छेहरू निस्केर भाग्ने होइन नि, आगो लागेपछि त मान्छेहरू अब त्यसपछि कहाँबाट भाग्ने होइन, आगो निभाउने यन्त्र ल्याउने। आगो नै लागेको छैन, अब आगो लाग्ला भनेर पक्कै पहिल्यै दमकल त आउँदैन, बोलाउँदैन नि त, आगो लाग्ला जस्तो भयो भने होइन, लाग्ला जस्तो भयो भने त भइहाल्यो, तर आगो लाग्ने छ भन्ने थाहा हुँदैन क्या, त्यसमा चाहिँ रातो हुन्छ। कुनै पनि काम चाहिँ भइसकेपछि उनले चाहिँ रातो आउँछ। यो चाहिँ पहिला होला है भनेपछि निलो हुन्छ है, निलो होला। फेरि सतर्कको लागि के भनेको थियो हामीले हरियो भनेको थियो नि होइन, जस्तै तपाईँको फिसाङको कताबाट दौडिने होइन, त्यस्तो कुराहरूमा के त हरियो खालको होइन, हो त्यो कलर थाहा हुँदैन, रातो निलो हरियो हुन्छ है। र हरियोमा चाहिँ पहिला के होला भनेर पहिला भन्ने हो, रातो चाहिँ भइसकेपछि गर्ने हो भने तपाईँको त निलो चाहिँ के छ भने पहिला नै के छ सतर्क गराउने, यता जानुहोस् उता जानुहोस्। यो चाहिँ जस्तै एरोहरू देखाउँदा पनि हरियोले देखाउँछ नि, हो यहाँबाट चाहिँ दाहिने जानुहोस् भन्दा हरियो देखाउँछ, रातोले देखाउँदैन होइन। बाटोहरूतिर पनि, अनि यहाँबाट यस्तो युटर्न गर्नुहोस् होइन, हो यस्तोमा हरियो छ। यहाँ त हो नेपालमा त रातोमै गर्छ होला सायद, त्यस्तै होला, तर तपाईँले बुकमा मेन राम्ररी हेर्नु होला है, बुकमा कलर हेर्नु, यदि भन्यो भने हाम्रो एप डाउनलोड गरेर हेर्नु होला, त्यसमा चाहिँ के त कलरमा पनि हालिदिएको छु बुकमा है, राम्ररी हेर्नु होला है त। नभए चाहिँ हाम्रो यहाँको बुक तपाईँले अपलोड गर्नु होला, त्यसमा कलरमा हालिदिएको छु, निलो कस्तोलाई आउँछ अनि हरियो कस्तोलाई आउँछ, रातोलाई कस्तो छ, एकदम थाहा हुनुपर्छ। ल त्यसपछि अब साइरन बजाउनु चाहिँ साइरन होइन, साइरन चाहिँ यस्तो खालको थियो, आगो लाग्यो भने त्यो फेरि कस्तो कलरमा हुन्छ, रातो कलरमा हुन्छ होइन, रातो रङ, रातो रङमा हुन्छ है। भनेपछि यो चाहिँ त साइरन होइन रहेछ, यो चाहिँ आगो लागेपछि बजाउने हो। आगो जब सल्किन्छ अनि बजाउने होइन, त्यसमा आगो भोलि लाग्ला कि भनेर आज साइरन बजाएर पनि भएन, फेरि त्यत्तिकै साइरन बजाइदियो मान्छेहरू दौडेर बिचरा कहाँ कहाँ कुद्या हुन्छ होइन। ल तपाईँको भुइँचालो आउन थाल्यो थाहा भयो भने त पहिला बजाउने हो, त्यो चाहिँ आउने भएपछि मात्रै होइन, भोलि नै आउला भनेर आज बजाउँदैन। यो चाहिँ के त पहिला नै सतर्क गराउने, ख्याङजङ भनेर हरन बजाउनुहोस्। एन्सर कति रहेछ? दुईको रहेछ। यसले चाहिँ नबजाउनुहोस् भने यसरी काटे हुनुपर्छ नि, यसरी चट्ट यसरी काटे हुनुपर्छ बिचमा होइन। हो यो चाहिँ साइरनलाई काटेको हुन्छ यसरी होइन, साइरनले यस्तो गरेर यो हुनसक्थ्यो। एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो एन्सर कति भयो अहिले चाहिँ कति भयो? दुईको। ल त्यसो भए अब हामी जाउँ तल्लो पनि हेरौँ, तल्लोमा के छ होइन, 12मा। ल 12मा पनि हेरौँ, 12मा छ थाउमन भनेको दिएको चाहिँ साउन चुङ्वा भनेको त साउन चुङ्वा स्टाफ कार्ड हो, के अरे स्टाफ कार्ड हो, स्टाफ कार्ड। र म्यङहम भनेको तपाईँको भिजिटिङ कार्ड, भिजिटिङ कार्ड है। ल साउन चुङ्वा भनेको स्टाफ कार्ड र म्यङहम हिँड्दा भनेको भिजिटिङ कार्ड, दुईवटा कार्ड रहेछ। एउटा चाहिँ यो चाहिँ साउन चुङ रहेछ, उसको स्टाफ कार्ड हो, यो चाहिँ भिजिटिङ कार्ड हुन्छ। जहिले पनि हामीले सम्झिने भिजिटिङ कार्ड र तपाईँको इरेक्सा भनेको बायोडाटामा के हुन्छ भनेको थियो, फोन नम्बर हुन्छ भनेको थियो, तर स्टाफ कार्डमा फोन नम्बर हुन्छ कि हुँदैन हेर्नुहोस् त, हुँदैन। त्यसरी हामीले छुट्याउने हो। नागरिकतामा तपाईँको फोन नम्बर हुँदैन है, नागरिकतामा पनि हुन्छ त हुँदैन है, त्यो एकदम बुझ्नु होला। ल त्यसपछि दिएको चाहिँ के त स्टाफ कार्ड र के अरे भिजिटिङ कार्ड हो। नेउङ्गा भनेको विशेषसँग, खाजाङ भनेको सबैभन्दा, आलमाजुन गसुन भनेको मिल्ने कुरा, सबैभन्दा थाहा भएको मिल्ने भन्दो रहेछ, मिल्ने कुरा चाहिँ भन्दो रहेछ। ल मिल्ने कुरा चाहिँ मात्रै रहेछ, कुरा चाहिँ के हो त भन्न खोज्या हो, डट गऱ्यो भने के भनेर आउँछ जहिले पनि, यो भनेको प्रश्न गरेको भनेर बुझ्नु पऱ्यो। ल त्यसै दिएको के अरे दिएको चाहिँ स्टाफ कार्ड के अरे भिजिटिङ कार्ड हो, विशेषसँग सबैभन्दा मिल्ने कुरो चाहिँ के हो त भनेर हामीले सोधेको छ। ल साउन चाहिँ भने स्टाफ कार्ड, यो मान्छेको नाम त होङ्गिलदोङ रहेछ, के छ होङ्गिलदोङ रहेछ।
अरू यफ खात फ्याक्ट्री, एफ खात फ्याक्ट्रीमा काम गर्छ। त्यहाँको उसको पद चाहिँ थेरी रहेछ। थेरी भनेको त्यहाँको लिडर रहेछ, अथवा यो चाहिँ थेरी निम भनेको चाहिँ ठिक्कको तपाईँ टिम लिडर जस्तै हो। कम्पनी नेम लेखाएको छ, कम्पनीको नाम हो। मेन चाहिँ यहाँ त कम्पनीको लोगो जस्तो छ। अब यो कम्पनीको नाम चाहिँ के रहेछ? यफ खादो फ्याक्ट्री, यफ खाद बनाउने फ्याक्ट्री रहेछ है। हेरौँ, अब पुरै देखिँदैन तलमा। होङ्गिलदोङ भनेको चाहिँ यो मान्छेको नाम रहेछ फेरि। होङ्गिलदोङ चाहिँ यफ खात फ्याक्ट्रीको, एफका फ्याक्ट्रीको साजङ भनेको साहु खेसिम त हुनुहुन्छ अरे, साहुजी हुनुहुन्छ अरे, साहुजी होइसिन्छ भन्दा हुन्छ, हुनुहुन्छ भनेको छ, हुनुहुन्छ भनेको उहाँ चाहिँ साहुजी हुनुहुन्छ भनेको छ। मिलेको मिलेन तपाईँको विचारमा है। ल त्यसो होङ्गिलदोङ चाहिँ एफटी फ्याक्ट्रीको साहुजी हुनुहुन्छ भनेको छ। इगसुन यो चाहिँ थेरी होङ्गिलदोङ भनेको थेरी होङ्गिलदोङको साउनसुङ भनेको आइडी कार्ड अथवा के अरे स्टाफ कार्ड हो भनेको छ। स्टाफ कार्ड हो रे, उहाँको स्टाफ कार्ड हो रे यो चाहिँ। इगन भयो चाहिँ थेरी होङ्गिलदोङको इरेक्सा भनेको बायोडाटा हो रे यो चाहिँ, बायोडाटा, करिकुलम भिटा भन्छ। बायोडाटा करिकुलम भिटा हो भन्छ। थेरिनिम चाहिँ ओइगोक साराम भनेको थेरिनिम चाहिँ विदेशी मान्छे हो भनेको छ। यहाँ चाहिँ विदेशी मान्छे हुनुहुन्छ अरे उहाँ चाहिँ। ल विदेशी मान्छे हो लेखौँ न। ल एन्सर पत्ता लगाउनु त तपाईँको विचारमा के चाहिँ हो त? ल यसो हेर्नुहोस् त, तपाईँले देख्ने सामान्य खालको कुराहरू मात्रै छ यो, यिनीहरू तपाईँले पढ्नै पर्दैन, यो नहेरे पनि हुन्छ, किनभने यो नदेखे पनि हुन्छ, त्यो कुराहरू यहाँ उल्लेख गरेको रहन्छ। भनेपछि त्यो आवश्यक छैन है, पुरै पढ्नु आवश्यक छैन। मेन भनेको तपाईँले यति बुझ्यो भयो, यो हेर्ने अनि यति त यति त भयो भइहाल्यो, केही पनि छैन। ल यति बुझ्दा भइहाल्यो। अब फोन नम्बर पनि त्यहाँ सोधेकै छैन, यो नभए नि भयो। ल एन्सर कुन रहेछ तपाईँको विचारमा भन्नुहोस् त, अनुमान गरौँ। त्यसो 12को एन्सर के रहेछ भन्ने कुरो भन्नुहोस् त। हो त्यसो भए हेरौँ, होङ्गिलदोङ चाहिँ यफ खाद्य फ्याक्ट्री, यफ खाद फ्याक्ट्रीको साउजी भनेको छ। साउजी होइन नि, थेरी भनेको साउजी होइन नि त होइन। थेरी निम भनेको चाहिँ कुनै पनि एउटा लिडरसिप हो, त्यही भएर यहाँ चाहिँ त मिलेन है। थेरी भनेको चाहिँ अलिकति तपाईँको नायक हो कि खास चाहिँ है। इगसुन यो चाहिँ थेरी भनेको यो थेरी होङ्गिलदोङ, यो चाहिँ थेरी होङ्गिलदोङको सावनछुङ भनेको त के हो त यो चाहिँ के भन्छ स्टाफ कार्ड हो भनेको छ। हो नि, स्टाफ हो भनेर दियो नि त, स्टाफ कार्ड, यो चाहिँ एन्सर रहेछ। अर्कोमा इगन यो चाहिँ थेरी होङ्गिलदोङको इरेक्सा भनेको बायोडाटा, बायोडाटा होइन, बायोडाटा यहीँ माथि लेखेको हुन्छ नि, इरेक्सा भनेर लेख्दा हुन्छ, अनि इरेक्सा भनेर लेखेको हुन्छ बायोडाटा, करिकुलम भिटा पनि हुन्छ होइन, बायोडाटा त होइन, त्यसो बायोडाटा होइन है। बायोडाटा तपाईँको के हुन्छ, उसको नाम हुन्छ, बुवाको नाम हुन्छ, अनि काम गरेको एक्सपिरियन्सहरू लेख्दा हुन्छ होइन, अनि के त कति वर्षदेखि कति वर्षसम्म कुनै पनि अनुभव गरेको, उसले जानेको ल्याङ्ग्वेजहरू के के छन् होइन, जन्ममिति जम्मै हुन्छ त्यहाँ चाहिँ। इरेक्सा बायोडाटामा के के हुन्छ भन्दाखेरि तपाईँको जन्ममिति हुन्छ, उहाँको गाउँपालिका अनि नगरपालिका, वडा, बुवाको नाम, बाजेको नाम, तिन पुस्तकको नामहरू खुलाएको हुन्छ, फोन नम्बर पनि हुन्छ। फोन नम्बर त यहाँ पनि छ नि त। तपाईँले मेन भनेको म्यङहम, यो चाहिँ म्यङहम हो है, म्यङहम र बायोडाटामा फोन नम्बर हुन्छ, बुझ्नु होला। म्यङहम यसमा चाहिँ फेरि बुवाको नामहरू लेखा आउँदैन, भिजिटिङ कार्डमा तपाईँको बुवाको नाम, बाजेको नाम, तपाईँको जन्ममितिहरू कहिले पनि लेख्दैन, केमा लेखा हुन्छ त इरियाक्सामा चाहिँ लेखा हुन्छ। अनि के के काम गरेको भनेर यसमा लेखा आउँदैन। भिजिटिङ कार्डमा चाहिँ कुनै पनि कम्पनीको यस्तो यस्तो तपाईँ चाहिँ मान्छे हो भनेर फोन नम्बर मात्रै दिया हुन्छ है, अनि एड्रेस दिन्छ, यो चाहिँ कम्पनीको एड्रेस हुन्छ। बायोडाटामा त तपाईँको गाउँको एड्रेस, तपाईँको जन्मेको ठाउँ कहाँ हो, अस्थायी कहाँ हो, स्थायी, यस्तो लेखा हुन्छ है, कुरो बुझ्नु होला। ल यो चाहिँ उहाँको के बायोडाटा चाहिँ होइन। थेरी निम चाहिँ विदेशी त होइन, किनभने होङ्गिल त हुन्छ कोरियन नै होला। यहाँ विदेशी स्वदेशी के लेखाएको छैन है, यहाँ विदेशी के लेखाएको छ यहाँ छैन है। ल एन्सर कति रहेछ त? 2 हो। यस्तो आउने बित्तिकै तपाईँहरू आत्तिनु हुँदैन, सजिलो हुन्छ। तर सजिलो हो भनेर आँखा चिम्लेर गर्नु चाहिँ हुँदैन, तर लगभग तपाईँले गर्न सक्ने नै इक्जाममा आउँछ कि है। इक्जाममा त्यति धेरै क्वेसन गाह्रो आउँदैन, तपाईँहरू धेरै टाउको दुखाइ गर्नु हुँदैन, धेरै खास त बुकको आधारमा आउने हो, एक दुईवटा अलिकति तलमाथि आउन सक्छ, त्यही भएर त मिलाइहाल्छ, त्यो टेन्सनै गर्नु परेन। यो भन्दै लास्टै गाह्रो हाल्नु सर क्वेसन भनेर साथीहरू कमेन्ट गर्नुपर्छ, लास्टै गाह्रो हालेर नि के गर्नु, बेकारमा टाउको दुखाउने मात्रै हो। तपाईँले इक्जाममा त्यति गाह्रो क्वेसन आउँदै आउँदैन, बुकभन्दा बाहिरको धेरै आउँदैन कि है, धेरै जस्तो बुकबाटै आउने हो, कसैले एक दुईवटा बाहिरबाट आउला। अब पुरै बाहिरको हाल्नु सर भनेको रहेछ भाइहरूले कुनैले चाहिँ, त्यस्तो हालेर त फेरि तपाईँको टाउको दुखाइ मात्रै हो, फेरि सबैले त्यस्तो नबुझ्नु पनि सक्छ है। ल पिङखाने भन्छ खाली ठाउँमा थोरगाल भनेको जाने, खाजाङ अल्माजुन भनेको सबैले मिल्ने, खसल कुरालाई खरसिप्स्यो छान्नुहोस् भनेको छ है। छोन भनेको राम्रो, छिकछङ बुनुकी भने कार्यस्थलको वातावरण होइन, त्यसो भए छोन भनेको राम्रो, छिकछङ भनेको कार्यस्थल, राम्रो कार्यस्थलको।
분위기 वातावरण 만들기 위해서는 भनेको बनाउनको लागि चाहिँ, ल राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि चाहिँ 모든 भनेको सबै, 모든 भनेको सबै, 사람의 भनेको मान्छेको, नोर्यक भनेको रे नोर्यक सिधो भनेको चाहिँ हामीले के भनेको थियो पहिले चाहिँ प्रयास भनेको थिएन, नोर्यक भयो सिधो भयो होइन। अर्को एसुदा पनि प्रयास भनेको थिएन, एसुदा पनि हो होइन। यिनीहरू चाहिँ प्रयास हो नि त होइन, प्रयास होइन। ल सिधो एसुदा यिनीहरू चाहिँ प्रयास है, प्रयास चाहिँ फेरि हामी त आवश्यक हुन्छ है। एकजनाले मात्रै तपाईँको कार्यस्थलमा राम्रो गरेर तपाईँको त्यो हुँदैन क्या, के अरे के हो त तपाईँको वातावरण राम्रो हुँदैन। तपाईँले चाहिँ वातावरण जहिले पनि मेलमिलाप गर्ने, साथीहरू मिलाउने, तर उनीहरू धेरै मान्छे 10 जनामा 9 जना खराब मान्छे, तपाईँ एक्लै भएर तपाईँले सुधार्न सक्दैन है। त्यही भएर सबैको आवश्यक हुन्छ भन्छ। सरो भनेको एक आपसमा भनेको है, के अरे एक आपसमा। उन्नुन भनेको हाँसिलो भन्दा हुन्छ ल, हँसिलो, हँसिलो। अलगुल्डो भनेको अनुहारद्वारा, हँसिलो अनुहार लिनु पऱ्यो क्या है, अनुहारले, अब अनुहारद्वारा अनुहारले इयागी हानुन भन्ने कुराकानी गर्ने। कोही मान्छेको देख्दै जहिले पनि रिसाएको जस्तो देखिन्छ, कोही चाहिँ हँसिलो देखिन्छ क्या। गर्ने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ भन्छ। खुरीको अनि सङ्दे फाङ्गुल भनेको दोस्रो पक्षलाई अथवा दोस्रो व्यक्तिलाई भन्दै हुनुहुन्छ। दोस्रो व्यक्ति भनेको चाहिँ अर्को व्यक्तिलाई क्या, अर्को व्यक्तिलाई चाहिँ फेरे हानुन भनेको चाहिँ केयर गर्ने अथवा के अरे अलिकति के हो त ध्यान दिने, ध्यान दिने। साथी पनि बिरामी होला, उसलाई पनि गाह्रो होला होइन, उसलाई पनि अप्ठ्यारो होला है, ध्यान दिने। मामुल भनेको मन होइन, ध्यान दिने अथवा केयर गर्ने पनि हुन्छ है, केयर गर्ने, केयर गर्ने साथीले पनि होइन, केयर गर्ने मन। खात्तुम्यान भनेको चाहिँ लियो भने अथवा बोक्यो भने है, केयर गर्ने खालको मन, मन चाहिँ लियो भने अथवा बोक्यो भने, तपाईँसँग त्यस्तो भावना छ भने भन्नु खोजेको है, त्यस्तो भावना लियो भने अथवा बोक्यो भने, भारी जस्तो बोक्ने होइन नि त यो त, तपाईँको मन चाहिँ त्यस्तो बोक्यो भने त्यस्तो भयो भने भन्नु खोजेको है। ल डर छ। एकचोटि हेरौँ। छोन भनेको राम्रो, छिक्छङ फुनुगी भनेको कार्यस्थलको वातावरण, राम्रो खालको कार्यस्थल बनाऊ वातावरण। मान्दुली उयसनुन बनाउनको लागि चाहिँ कार्यस्थलको वातावरणको, त्यसो भए राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि के भने राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि मोदुन सारामे सबै मान्छेको नोरेगी भनेको चाहिँ के त प्रयास चाहिँ फेरि हामीले त आवश्यक हुन्छ अरे। सरो भनेको एक आपसमा होइन, एक आपसमा। उन्नुन अलगुल्लो भनेको हँसिलो अनुहारद्वारा चाहिँ यागी हानुन भनेको कुराकानी गर्ने, हँसिलो तरिकाले कुराकानी गरिने। खसी भनेको कुरा चाहिँ छसुम्दा राम्रो हुन्छ। खुरीको अनि सँगै फाङ्गुल भनेको दोस्रो पक्षलाई वा अर्को मान्छेलाई फेरि हानुन मामुल भनेको चाहिँ केयर गर्ने, ध्यान दिने, मनैदेखि चाहिँ मनलाई चाहिँ केयर गर्ने वा ध्यान दिने मन चाहिँ खत्तु त्यसो खान्नुन दम्यान भनेको बोक्यो भने अथवा तपाईँले त्यस्तो मन चाहिँ राख्यो भने चाहिँ टरर छ। जस्तै जहिले पनि मान्छेले कुरो गर्दा एकदम रिसाएको जस्तो झोकिएर बोल्यो भने त त्यो मान्छेले पनि अब राम्रो वातावरण भएन। तपाईँ हँसिलो हुनुहुन्छ, कहिले पनि रिसाएको जस्तो एकदम मिजासिलो स्वभावको छ भने त कार्यस्थलको वातावरण अटोमेटिक राम्रो भयो नि त होइन। ल कार्यस्थलको वातावरणलाई है, ल त्यसमा राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि चाहिँ सबै मान्छेहरूको के अरे प्रयास चाहिँ आवश्यक हुन्छ। एक आपसमा के अरे हँसिलो अनुहारद्वारा कुराकानी गरिने कुरा चाहिँ राम्रो हुन्छ। अनि दोस्रो पक्षलाई के अरे केयर गर्ने मन चाहिँ लियो भने वा बोक्यो भने चाहिँ डर छ। त्यसै फुनुगिरुल भनेको वातावरण चाहिँ छोजी आनुल गत कसुम्दा राम्रो नहोला जस्तो छ भन्नेले चाहिँ के अरे राम्रो नहोला जस्तो छ अरे। एन्सर पत्ता लगाउनुलाई एकचोटि ल, राम्रो नहोला जस्तो छ भन्छ। यो फ्युचर टेन्सको हो कि उल रुल भनेको जहिले पनि कुनमा आउने हो फ्युचर टेन्समा। उल रिल गत भनेको ल जस्तो छ भन्ने हो नि है। अर्कोमा खगप्के भनेको नजिक हुने गरी छिनेजी आनुल गत कसुम्दा नजिकै अथवा घनिष्ठ भएर छिनेर त्यो अब कटाउनु नकटाउला अथवा दिनहरू नबिताउला जस्तो छ। नजिकै वा राम्ररी भन्दैछ ल, राम्ररी नबिताउला जस्तो छ, राम्रो नबिताउला जस्तो छ भन्ने भयो। यहाँले चाहिँ यसले छुल्गाउल इरी अप्सल जिस्किँदा भने चाहिँ छुल्गाउन भने छुल्गाप्ता भनेको रमाइलो हुनु, त्यो रमाउने काम चाहिँ नहोला जस्तो छ अरे। ल काम के भने नहोला जस्तो छ, रमाउने काम नहोला जस्तो छ रे। त्यसै ह्वानेनुन भनेको रिस पोखाउने काम चाहिँ नभइदिएला जस्तो छ। ल वारुल नेदा रिस पोखाउनु हैन, रिस गर्ने भन्छ, रिस गर्ने काम नहोला जस्तो छ। के भन्यो? रिस गर्ने काम चाहिँ नहोला जस्तो छ भने। ल एक्चुअली एन्सर पत्ता लगाउनु तपाईँको विचारमा कुन चाहिँ हो त एन्सर चाहिँ? हो, राम्रो कार्यस्थलको वातावरण बनाउनका लागि चाहिँ सबै मान्छेको प्रयास चाहिँ आवश्यक हुन्छ। एक भाषामा हँसिलो अनुहारद्वारा चाहिँ कुराकानी गर्ने कुरा चाहिँ के त राम्रो हुन्छ। अनि दोस्रो पक्षलाई केयर गर्ने अथवा उहाँलाई चाहिँ ध्यान दिने मन चाहिँ बोक्यो भने वा लियो भने चाहिँ वातावरण चाहिँ राम्रो नहोला जस्तो छ। ध्यान दियो भने वातावरण राम्रो होला कि नहोला? वातावरण छोची आनन्द राम्रो नहोला जस्तो राम्रो हुन्छ कि हुँदैन? हुन्छ नि त, यसले कुरा मिलेन। अर्को दुई हेरौँ, खाकपके भनेको नजिकै अथवा तपाईँसँग एकदम घनिष्ठ भएर नकटाउला जस्तो छ। यदि तपाईँले चाहिँ कस्तो मन बोक्यो भने जम्मैलाई दोस्रो पक्षलाई पनि केयर गर्ने मन बोक्यो भने चाहिँ नजिकै अथवा तपाईँको त राम्ररी दिन नबिताउला जस्तो छ। हो त, राम्रो मन बोक्यो दिन त राम्ररी बिताइहाल्छ नि, त्यही भएर चाहिँ मिलेन। अर्कोमा छुलगल भनेको छुलगप्ता भनेको चाहिँ के त रमाउनु, छुलगौल भनेको रमाउने काम चाहिँ नभइदिनेछ। अब रमाइलो हुँदैन त दोस्रो पक्षलाई चाहिँ तपाईँको राम्रो अथवा केयर गर्ने खालको मन बोक्यो भने रमाउने काम होला कि नहोला? भनेपछि यसले चाहिँ फेरि रमाउने काम नभइदिएला जस्तो छ। वनेनुन इरी भनेको चाहिँ रिसाउने काम चाहिँ नहोला जस्तो हो कि नै? हो, कुनै पनि रिसाउने कामै हुँदैन, किनभने तपाईँले मनैदेखि साथीले चाहिँ केयर गर्ने कुरा भएपछि कुनै पनि रिसाउनु पर्ने अवस्था पनि सिर्जना नहुने भयो भन्ने कुरा भयो। भनेपछि एन्सर चाहिँ हामीले अब कतिको लाउनु पर्यो चाहिँ 4 को लाउनु पर्ने भयो है त। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुरा छ भने फेरि कमेन्ट गरेर आफै पनि पढ्ने प्रयास गर्नुहोला है। तपाईँ म यसलाई एकचोटि मेट्छु अनि स्क्रिनसट गर्नु ल। ल अब स्क्रिनसट गर्ने, अब पढ्ने प्रयास गरेँ, बुझेन भने फेरि कमेन्ट पनि गर्न सक्नुहुनेछ है। ल ल 14मा जान्छौँ। 14ले भन्छ खन्गाङल उयस भनेको चाहिँ स्वास्थ्यको लागि, के अरे स्वास्थ्यको लागि, स्वास्थ्यको लागि, के अरे स्वास्थ्यको लागि। सुयङल भनेको चाहिँ पौडी चाहिँ चोम अलि फेउम्यान भनेको सिक्यो भने छोकिने हो भनेको राम्रो हुने रहेछ नि, अथवा राम्रो हुनेछ, राम्रो हुने रहेछ। अथके सिंह के हो, कसरी सोच्नुहुन्छ भन्छ हैन, कसरी सोच्नुहुन्छ भनेर भनेछ, कसरी सोच्नुहुन्छ भनेर साथीले सोधेछ। ल अझ हेरौँ, स्वास्थ्यको लागि चाहिँ पौडी सुयङ भनेको पौडी चाहिँ अलि सिक्यो भने, पौडी सिक्यो भने राम्रो हुने रहेछ नि, कसरी सोच्दै हुनुहुन्छ भनेर सोधेछ है, साथीले सोधेछ। अझै पनि हेरौँ, स्वास्थ्यको लागि चाहिँ पौडी चाहिँ अलिकति सिक्यो भने राम्रो हुने रहेछ नि, कसरी सोच्दै हुनुहुन्छ भन्यो। साथीले भन्छ खुरम भनेको त्यसो भए हैन, त्यसो भए के भने त्यसो भए फेसा आफै भनेको कम्पनीको अगाडि भएको, कम्पनी अगाडि भएको, कम्पनी अगाडि भएको स्पोर्ट्स सेन्टर भनेको स्पोर्ट्स सेन्टरमा, स्पोर्ट हैन, स्पोर्ट के अरे सेन्टरमा, स्पोर्ट्स सेन्टरमा खासा भनेको गएर, स्पोर्ट्स सेन्टरमा गएर अथवा पौडी खेल्ने ठाउँमा गएर यी भनेको के हो त अन्जे इन्जी भनेको कहिले हो हैन, कहिले हो हैन, कहिले हो। मुरा फुल्के भनेको सोधी हेर्ने छु भनेको छ, के अरे सोधी हेर्ने छु भनेको छ है। ल कहिले हो सोधी हेर्ने छु रे। अझै पनि हेरौँ, स्वास्थ्यको लागि चाहिँ पौडी अलि सिक्ने कुरा त राम्रो हुने रहेछ नि, कसरी सोच्दै हुनुहुन्छ है साथी तपाईँ भनेर सोधेछ। त्यसो भए कम्पनीको अगाडि भएको स्पोर्ट्स सेन्टर अथवा के अरे खेलकुद अथवा त्यो चाहिँ पौडी खेल्ने ठाउँमा खासा गएर डटर छ। अन्जे इन्जी कहिले हो मुरा फुल्की हो सोधी हेर्नेछु भनेको छ। फ्याङ्ग्याङ हुन्छ कि छुम्बी हुन्छ कि मागाम हुन्छ कि सिन्छङ हुन्छ? ल कमेन्ट गर्नुहोस् एकचोटि। ल छिटो बुझ्नुहोस् त, तपाईँले यो इक्जाममा आयो भने कुन चाहिँ लाउनुहुन्छ त? मैले भन्नुभन्दा अगाडि तपाईँले चिन्दा एकदम राम्रो। फ्याङ्ग्याङ भनेको चाहिँ परिवर्तन भनेको, परिवर्तन अथवा चेन्ज भनेको, छुम्बी भनेको तयारी भनेको, मागाम भनेको अन्तिम म्याद भनेको अन्तिम के अरे म्याद हो रे। सिन्छङ भनेको निवेदन भनेको। ल कुन चाहिँ भन्नुहोस् त, एकछिन कमेन्ट गर्नुहोस् त, कुन चाहिँ हो त तपाईँको विचारमा? हो, स्वास्थ्यको लागि चाहिँ पौडी अलिक सिक्ने गर्दा राम्रो हुने रहेछ नि, कसरी सोच्दै हुनुहुन्छ भनेर सोधेछ। त्यसो भए कम्पनीको अगाडि भएको स्पोर्ट्स सेन्टरमा अथवा पौडी खेल्ने ठाउँमा गएर परिवर्तन चाहिँ कहिले हो होइन, कहिले हो सोधिहेर्नेछु, तयारी कहिले हो। माघ भनेको अन्तिम म्याद होइन, अन्तिम म्याद चाहिँ कहिलेसम्म चाहिँ मैले गर्न सकिन्छ त अथवा फर्म भर्न सक्छ भनेर सोध्नु पऱ्यो होइन। सिन्चङ निवेदन पनि भएन। ल एन्सर कति रहेछ चाहिँ 3को एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ। के गाह्रो छ त? ल त्यसो हामी जान्छौँ अब 15मा के छ हेरौँ। 15ले भन्छ थम खुरु लिलको भनेको दिएको हरफले पढेर मुवासे ध्यान के को बारेको फुरिन्जी हरफ हो खोरेसिप्स्यो छान्नुहोस् ल। दिएको हरफले पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। छनुन भनेको म चाहिँ इन्जन छन बुत्थ भनेको 2 वर्ष अघिदेखि रे, के अरे 2 वर्ष अघिदेखि, म चाहिँ 2 वर्ष अघिदेखि, म चाहिँ 2 वर्ष अघिदेखि यङ सिक्चाङ एस भनेको चाहिँ माछा पालन व्यवसाय होइन, माछा पाल्ने ठाउँमा भन्दैन छ, माछा पाल्ने ठाउँमा अथवा माछा पाल्ने व्यवसायमा। ल माछा पाल्ने ठाउँमा माछा पाल्ने व्यवसायमा मूलखोगिरोल भनेको माछालाई माछा, ल माछालाई खुगिवा भनेको चाहिँ साइज र खनगाङ साङथे तारा भनेको चाहिँ साइज, त्यसको खुगी भनेको साइज हो खास चाहिँ, साइज र स्वास्थ्य अवस्था अनुसार, स्वास्थ्य अवस्था अनुसार तारा भनेको स्वास्थ्य अवस्था अनुसार त्यो माछा बिरामी हो कि होइन, अथवा त्यो माछा चाहिँ कि त बच्चा पाउने हो कि अन्डा पार्ने हो कि, त्यो अनुसार चाहिँ फुन्ड्यु हानुन भनेको छुट्याउने, छुट्याउने। छगबुल हगसुन्दा काम गर्दैछु, काम गर्दैछु भनेको चाहिँ ल हेरौँ। छनुन भनेको म चाहिँ इन्जन छन बुत्थ 2 वर्ष अघिदेखि, म चाहिँ 2 वर्ष अघिदेखि यङसिक चङ्गेसा भनेको माछा पाल्ने ठाउँमा अथवा माछा फार्ममा चाहिँ मुलखोगिरोल भनेको माछालाई खुगिवा भनेको साइज र खुगी भनेको साइज र खनगाङ सङ्थे तारा भनेको स्वास्थ्य अवस्था अनुसार त्यो माछा बिरामी हो कि होइन, फुल पार्ने माछा हो कि सानो बच्चा हो कि बिरामी माछा हो कि, त्यो अनुसार चाहिँ फुन्ड्यु हानुन भनेको छुट्याउने। लेख्दा फुन्द्र्यु भन्दा फुन्ड्यु हानुन छगबल काम चाहिँ हगुसुन्दा गरिरहेको छु भन्छ। यसको एन्सर एकचोटि हेरौँ। खोचे छगब हुन्छ कि छुरा छगब हुन्छ कि, ल कमेन्ट गरिहाल्ने है। सनबेल छगब हुन्छ कि अर्कोमा चाहिँ छेगा छगब हुन्छ त। ल एकचोटि भन्नुहोस् त हेरौँ, मिलाउनुहुन्छ कि नै। ल म पानी खान्छु, मिलाइहाल्नुहोस् त एकचोटि। अल्छी गर्नु भएन, अल्छी गर्नु भएन है। ल ल कुन चाहिँ र भन्नु त? म चाहिँ के अरे 2 वर्ष अघिदेखि चाहिँ त माछा पाल्ने ठाउँमा माछाको साइज र स्वास्थ्य अवस्था अनुसार अलग गर्ने वा छुट्याउने काम चाहिँ गरिरहेको छु। छुट्याउने भन्दैन चाहिँ अलग पनि हुन्छ है फेरि, ल अलग गर्नु पनि हुन्छ है, ल अलग गर्ने वा छुट्याउने भनेको है। ल खोजे छकप भनेको रे परिवर्तनको काम अथवा त्यसलाई सट्टपट्ट खासै प्रतिस्थापन भन्छ यसले चाहिँ, खास चाहिँ प्रतिस्थापन भनेको त्यसलाई निकालेर अर्को ठाउँ अर्कोलाई हालिहाल्ने क्या, त्यो प्रतिस्थापन काम अथवा परिवर्तनको काम भन्दैन छ, परिवर्तन काम। छुरा भनेको डुवानी अथवा पठाउने क्या, डुवानी, डुवानी गर्ने अथवा पठाउने, अन्त पठाउने के चाहिँ डुवानी गर्ने काम के भने डुवानी गर्ने कामको बारेमा कुरो गरे हो कि होइन। सनबेल भनेको त के त छनौट गर्ने काम, छान्ने काम, छनौट पनि हुन्छ छान्ने पनि हुन्छ, छनौट काम, अब छनौट गर्ने काम अथवा छान्ने काम, छान्ने काम। छेका भनेको हटाउने काम, के अरे हटाउने काम, त्यहाँबाट हटाउने काम भयो। ल के चाहिँ हो त तपाईँको विचार, ल भन्नुहोस् त। हो प्रतिस्थापन गर्ने काम भनेको छैन, यसले चाहिँ के त स्वास्थ्य अवस्था अथवा साइज अनुसार के अरे अलग गर्ने छुट्याउने भनेपछि त के त प्रतिस्थापन भएन। दुवानी चाहिँ यति समातेर पठाउने यताउता हो। त्यसो भएपछि त सन्जल छगप भनेको त यसको चाहिँ छनौट गर्ने काम चाहिँ रहेछ, हटाउने काम पनि होइन है। एन्सर कति भयो चाहिँ हामीले हो, एन्सर चाहिँ 3 को भयो है। ल त्यसो भए अब जाउँ 16मा के छ हेरौँ। 16ले के भन्छ हेरौँ। 16ले भन्छ इगोसेस भनेको त इगोसेसन यो ठाउँमा चाहिँ भानुन सारामधुरी धेरै मान्छेहरूले फोको भनेको हेरेर, नुकिको भनेको त नुकिँदा महसुस गर्नु हो, महसुस गरेर के त अब त्यसो भए खामदोगुल फन्नुन भनेको रे महसुस गरेर। त्यसो भए अब खामदोगुल भनेको त खास के तपाईँको महसुस अब प्रभावित हुने अथवा त्योदेखि ल महसुस गरेर प्रभावित हुने भन्दा ल प्रभावित हुने, ल महसुस गरेर प्रभावित हुने अथवा प्रभावित पाउने अथवा प्रभावित फात्ता चाहिँ पाउनु हो। प्रभावित हुने भन्दा चाहिँ प्रभावित हुने खोसिम्दा भनेको ठाउँ हो भनेको है, ल ठाउँ हो भन्छ, ल प्रभावित हुने ठाउँ हो। खुरेछ भनेको त्यसैले छोयङ हेया हामीयान भनेको शान्त हुनुपर्छ अनि है, ल शान्त के अरे हुनुपर्छ अनि है, शान्त हुनुपर्छ अनि। अर्कोमा कम कम हगी तेमुने भनेको अँध्यारो हुने भएकोले कम कम अथवा अँध्यारो हुनु, अँध्यारो हुने भएकोले गर्दा र चाहिँ गीतिमा चाहिँ गर्दा ले गर्दा, ल अँध्यारो हुने भएकोले गर्दा हृदय फोन भनेको चाहिँ हाते फोन अथवा मोबाइल भन्नुहुन्छ होइन, मोबाइलको फुल फिचुल भनेको तपाईँको फुल भनेको अब मोबाइलको बत्तीको, मोबाइलको बत्ती पनि हुन्छ, आगो भन्नु मिलेन, बत्तीको प्रकाश अथवा के किरण अथवा प्रकाश भन्दैन होला, प्रकाशलाई मोबाइल बाल्नुभयो त्यो प्रकाश अरूको अनुहारमा पार्नु भएन क्या है। प्रकाशलाई छोसिम हे हामीले होसियारी गर्नुपर्छ, होसियारी गर्नुपर्दछ। होइन हामी किनभने फाँगेका थेल्सु इसुकी तिमुने भनेको त बाधा हुन सक्ने भएको अरूलाई अप्ठ्यारो हुने भयो है, बाधा हुन सक्ने भएकोले हो, भएकोले गर्दा हो भन्छ होइन। एकचोटि बुझाइदिन्छु, राम्रो हेर्नु होला। यो ठाउँमा चाहिँ धेरै मान्छेहरूले है, ल इगोसे भनेको यो ठाउँमा चाहिँ धेरै मान्छेहरूले हेरेर नुकिगो भने महसुस गरेर खामदोगुल फान्दुन भनेको प्रभावित हुने अथवा प्रभावित पाउन सक्ने खोसिम्दा ठाउँ हो, मान्छे प्रभावित हुन सक्ने ठाउँ हो रे। कुरेछ त्यसैले छोयङ हिया हमयन भनेको शान्त हुनुपर्छ अनि अथवा शान्त हुनुपर्छ। कम कम हगि किते मुने भनेको अँध्यारो हुने भएकोले गर्दाखेरि, अँध्यारो हुने भएकोले गर्दा, यहाँसम्म अँध्यारो हुने भएकोले गर्दा हृदय फोन भनेको हाते फोन हो मोबाइलको, त्यसै फुल फिचुल भनेको के हो त अब बत्तीको प्रकाशलाई मोबाइलबाट बाल्नुहुन्छ नि त्यो प्रकाश चाहिँ अथवा त्यसको स्क्रिनबाट पनि बत्तीको के अरे प्रकाश निस्किन सक्छ। सोचिम हे हामीले तपाईँको होसियारी गर्नुपर्छ, अँध्यारोमा हेर्नुपर्ने चाहिँ त्यहाँ प्रकाश पनि नराम्रो देख्नुभयो। होइन हामी किनभने फाँगेका थेल्सु किते मुनि बिदा भनेको त बाधा हुन सक्ने भएकोले हो। केही मान्छे हेर्दै थियो, अब तपाईँले राइट बाल्यो भने नराम्रो उति राम्रो नदेख्नुभयो। मिसकुल गर्नु भनेको त कलाघर हो, यो चाहिँ कलाघर आर्ट ग्यालरी भनिदिनु भयो होइन। भाङमुल गर्नु भनेको रे सङ्ग्रहालय, सङ्ग्रहालय। खोयन्जाङ भनेको प्रस्तुति हल, प्रस्तुति हल। अर्कोमा चाहिँ उन्दोङजाङ भनेको खेल मैदान भनिदिनु हुन्छ होइन। ल ल एन्सर पत्ता लगाउनु त के चाहिँ हो त, यस्तो हो अँध्यारो ठाउँमा हेर्ने रे अरूलाई त्यो हुन्छ भनेर तपाईँले मोबाइलको लाइट पनि अफ गर्नुपर्छ भन्ने कुरो भयो। मोबाइलको लाइटले अझै पनि अफ गर्नुपर्ने कुरो भयो। र यो ठाउँमा चाहिँ धेरै मान्छेहरूले हेरेर महसुस गर्ने र प्रभावित हुन सक्ने ठाउँ हो, त्यसैले होसियारी हुनुपर्छ। र के त अँध्यारो हुने भएकोले गर्दा हाते फोन अथवा मोबाइलको प्रकाशलाई चाहिँ होसियारी गर्नुपर्छ, किनभने बाधा हुन सक्ने भएकोले गर्दा हो भन्छ। कला घरमा त त्यसो अँध्यारो बनाएर त हेर्दैन होला, सङ्ग्रहालयमा अँध्यारो भएर त हेर्दैन होला। त्यसो के हो त? प्रस्तुति हल हो, कुनै पनि प्रस्तुति गर्ने ठाउँहरू रहेछ है। फिल्म हलतिर पनि त्यस्तै हो। उन्दोङजाङ खेल मैदान फिल्म हलतिर पनि त्यही हो, अँध्यारो गरेर हेर्ने फिल्म हेर्दा होइन। तपाईँले टर्च लाइट चाहिँ त्यो फिल्म मान्छे हेरिरहेछ, त्यहाँ चाहिँ टर्च बाल्यो भने नराम्रो देख्छ। त्यही भएर खोनेन्जाङ अथवा के हुनु परेको चाहिँ एउटा फिल्म हलतिर पनि त्यस्तो कुराहरू आउन सक्छ है। ल ल 17मा एकचोटि हेरौँ। 17मा पनि क्वेसन सजिलो छ, आत्तिनु परेन, राम्ररी चाहिँ पढ्नु पऱ्यो है। ल ल थाङ खुरुलिलगो भनेको दिएको हरफलाई पढेर नेउगा विशेषसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस्। ल दिएको हरफलाई पढेर विशेषसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। छे छिङ्गु माधुसिगा भनेको मेरो साथी माधुजीको थारीका फसा भने खुट्टा दुखेर, साथीको के अरे खुट्टा दुखेर होइन, खुट्टा दुखेर। ल मेरो साथीको खुट्टा दुखेर सुवाबे भनेको कक्षामा मोत वासुम्दा भनेको आउन सकेन रे, आउन सकिएन। साथी चाहिँ खुट्टा दुखेर त्यहाँ आउन सकेन। छनुन भनेको म चाहिँ, ओहुye भनेको दिउँसो हो, छिङ्गोएगे साथीलाई सुक्चिरो भनेको गृह कार्य अथवा होमवर्क होइन, गृह कार्य भन्दैन भयो होइन, गृह कार्य होमवर्क। मारहे चुल्कम निदा भनेको बताइदिनेछु, बताइ मारहे भनेको बताइदिनेछु होइन, बताइदिनेछु। किनभने साथी आउन सकेन, उसले चाहिँ यो यो होमवर्क छ है आजको लागि भनेर के अरे बताइदिनेछु भनेको छ। नेरुन भनेको भोलि चाहिँ, अब चाहिँ भोलि। छिङ्गु एगे भनेको चाहिँ छिङ्गु छिपे भनेको साथीको घरमा, भोलि चाहिँ साथीको घरमा खासा भनेको गएर, हाम्के भनेको सँगै होइन, गएर सँगै, हाक्यो भनेको विद्यालयमा खारेगा जाने विचार छ, भोलि चाहिँ साथी घरमा जाने अनि साथीले पनि सँगै लिएर जाने रहेछ है उसको भएर चाहिँ। ल एकचोटि अझ हेरौँ। छे छिङ्गु मधुसिका भनेको मेरो साथीको मधुजीको थारीको आफासा खुट्टा दुखेर, मेरो साथीको अरे मधुजीको चाहिँ खुट्टा दुखेर, उसको साथी के अरे मधुजीको चाहिँ खुट्टा दुखेर कक्षामा चाहिँ आउन सकेन, खुट्टा दुखेर चाहिँ साथी चाहिँ आउन सकेन, बिरामी रहेछ। अनि म चाहिँ के त दिउँसो, ओहो भनेको दिउँसो, अब चाहिँ दिउँसो छिङ्गु एका साथीलाई सुक्चेर भनेको गृह कार्य चाहिँ मारे चुल्कम निदा भनेको बताउने छु है, मारे खादा बताउनु, बताइदिनेछु, छु त भने दिनु, बताइदिनेछु। नेरुन भोलि चाहिँ छिङ्गु छिबे खासा साथी घरमा गएर, आज चाहिँ बताउने, भोलि चाहिँ साथी घरमा गएर हाम्के सँगै हक्यो खाने गाम्दा स्कुलमा जाने विचार छ भनेको छ है, जाने विचार छु रे। ल त्यसो भए हेरौँ न त के चाहिँ हो त एन्सर भन्ने कुरा। एकले भन्छ छनुन भनेको म चाहिँ फोतोङ प्राय छिङ्गोवा साथीसँग खाच्छीसँगै हाक्यो खामिदा स्कुलमा जान्छु भन्छ प्राय। छनुन भनेको म चाहिँ छिङ्गोवा साथीसँग सालगो सिप्सुम निदा भनेको साथीसँग बस्न चाहन्छु रे। छनुन भनेको म चाहिँ छिङ्गु छिबेछ साथीको घरमा सुक्चेर हलगमित गृह कार्य गर्नेछु, होमवर्क गर्नेछु, गृह कार्य गर्नेछु अथवा होमवर्क गर्नेछु। छनुन भनेको म चाहिँ छिङ्गुरुल भनेको साथीलाई, एन्सर पत्ता लगाउँदा के छ, म चाहिँ साथीलाई थोवा जुलगम नेता भनेको सहयोग दिनेछु, सहयोग दिनेछु अथवा सहयोग गर्नेलाई पनि छुँदा नै हुन्छ है, र सहयोग गर्नेछु, सहयोग दिनेछु भन्ने कुरो भयो। एन्सर पत्ता लगाउँदा तपाईँको विचारमा के चाहिँ हुनसक्छ त अब? म चाहिँ प्रायः साथीसँग सँगै स्कुलमा जान्छु भन्छ यसले। यसले चाहिँ म चाहिँ साथीसँग बस्न चाहन्छु भनेको छ। यसले चाहिँ म चाहिँ साथीको घरमा गृह कार्य गर्नेछु, होमवर्क गर्नेछु भन्छ। यसले चाहिँ म चाहिँ साथीलाई सहयोग गर्नेछु अथवा सहयोग दिनेछु भन्छ। ल एन्सर तपाईँको विचारमा कमेन्ट आउनु त कुन चाहिँ हुन्छ भन्नु त? हो, त्यसो म चाहिँ प्रायः साथीसँग सँगै स्कुलमा जान्छु, प्रायः साथीसँग सँगै जान्छु भनेको छ त? छैन। उसको साथी चाहिँ नआएर मात्रै साथी घरमा गएर चाहिँ उसले गृह कार्यको लागि बताइदिनु हो नि त, होइन? ए जहिले पनि म जान्छु भनेको छ त? यहाँ त छाजु फोतोङ छिङ्गो खाच्ची हाक्यो खाम्ने त लेखाएको छ त? छैन नि, होइन? ल म चाहिँ के त साथी नआएर चाहिँ उसले चाहिँ सहयोग गर्ने मात्रै भनेको हो नि त, होइन? हो। अर्कोमा म चाहिँ के त साथीसँग बस्न चाहन्छु, बस्न चाहन्छु भने चाहिँ भनेको छ कि गृह कार्य बताउन मात्रै जाने हो त। गृह कार्य बताउनमा जाने अनि भोलि चाहिँ फेरि साथीलाई लिएर जाने, म त्यही बस्छु त्यही होमवर्क गर्छु भनेको छैन नि, होइन? ए बताइदिनेछु, होमवर्क चाहिँ बताइदिनेछु अनि भोलि चाहिँ साथी घरमा जाने, भोलि मात्रै साथी घरमा जाने, आज गृह कार्य बताउने, घरमा त भोलि फेरि साथी घरमा गएर मात्रै सँगै स्कुलमा जाने हो नि त, त्यही बस्ने त होइन, त्यही भएर भएन। अनि म चाहिँ साथीको घरमा होमवर्क गर्नेछु। होमवर्क गर्ने भनेको उसलाई बताउन मात्रै जाने भनेको छ है। उसले चाहिँ के त बताउन मात्रै जाने, त्यहाँ मसँग गर्ने भनेको छैन है। म चाहिँ साथीलाई सहयोग गर्नेछु, किनभने उसको चाहिँ खुट्टा दुखेको रहेछ, आउन सकेन साथी, त्यही भएर चाहिँ गएर होमवर्क बताउने। अनि भोलि चाहिँ उसको साथीसँग गएर उसको घरबाट चाहिँ सँगै स्कुल जाने भनेपछि एन्सर चाहिँ 4 को हुने रहेछ है। नभए राम्ररी त्यो गर्नु होला, नभए म हटाइदिन्छु। स्क्रिनसट एकचोटि गरेर बुझ्ने कुराहरू मिल्ने कुरा मात्रै लेख्नुपर्छ है हामीले। ल ल, अन्दाजमा होइन, बुझ्ने कुरा लेख्ने है। ल 18 मेरो 18 भन्छ हङ्गुगुन भनेको कोरिया चाहिँ ख्वागाए भनेको विगतमा अथवा भूतकालमा हो, विगतमा। त्यसो साल्लिप सावानी भनेको चाहिँ वन जङ्गल स्रोत भनिन्छ। ल वन जङ्गल साल्लिप हो होइन, सावनको स्रोत होइन, वन जङ्गलको स्रोत भनेको के अरे वन जङ्गलको स्रोत चाहिँ फुचुक हेसुनी भनेको अभाव भएकोले, अभाव भएकोले भनेपछि अपुग भएको उनीहरूले नपुग भएकोले भन्दैन रहेछ, अभाव भएकोले भन्दैन रहेछ है। अभाव अथवा नपुग भएकोले है, के भएकोले अभाव अथवा अपुग भएकोले। छङ्बो भनेको सरकारको, छङ्बो भनेको सरकार है, मलाई छङ्बो भने जानकारी, यो चाहिँ सरकारको सरकारको सल्ली फो भनेको त वन जङ्गल, फो भनेको सुरक्षा, वन जङ्गल सुरक्षा। त्यसपछि छङछेक भने नीति, नीतिले गर्दा थकपुने हुन्छ, नीतिले गर्दा। ल थकपुने कस्तोमा लाग्छ भनेको थियो, यसको सूत्र के थियो, पी प्लस पी कि यन प्लस यन हो त, हो त्यो थाहा हुनु पऱ्यो। थकपुने आउँदा जहिले पी प्लस पी, पोजिटिभ कामले पोजिटिभ रिजल्ट्स मात्रै हामीले के थकपुने लाउन मिल्छ है। ल राम्रो नीतिले गर्दा अथवा नियमले गर्दा छिकमुन भनेको अहिले चाहिँ होइन, अहिले चाहिँ एकदम हेर्ने P plus P N plus एनको सूत्र लगाएर हेर्ने। अहिले चाहिँ उल्सङ्गार भनेको त बाक्लो अथवा घना भन्दैन रहेछ, घना अथवा बाक्लो, घना अथवा के अरे बाक्लो हुन्छ नि जङ्गलहरू, बाक्लो। सुफुल भनेको चाहिँ जङ्गल। खाच्छुके भनेको त खाच्छुके थ्या सुन्नुको तयारी भयो भनेको छ, तयारी भयो भनेको छ है। ल किनभने नीतिले जोगाउन खोजेको छ अनि तयारी भयो अरे यहाँसम्म चाहिँ त्यहाँसम्म चाहिँ। सुफुन भनेको जङ्गल चाहिँ, मोक्षवा भनेको काठ होइन, काठ यहाँ लेखिदिन्छु, देख्नुहुन्छ कि नै, काठ। र इम्सान मूल भनेको त त्यसमा वन्य उत्पादन अथवा वन के भन्नु पऱ्यो, वन उत्पादन अथवा के भन्यो हामीले इम्सान भनेको खास जडीबुडी होइन, जडीबुडी उत्पादन हो। इम्सान मूल भनेको जडीबुडी अथवा के अरे वन्यजन्तु उत्पादन अथवा वनबाट हुने उत्पादन हुन्छ है। ल जडीबुडीहरू वनको उत्पादन भन्छ। ल वनको उत्पादनहरू, उत्पादनलाई वन उत्पादन वनबाट हुनुपर्ने हुन्छ नि, जस्तै जडीबुटीहरू होइन, अक्सिजनहरू जम्मै उत्पादनहरू चाहिँ छेकङ खगोहरू भन्दा उपलब्ध गरेर उपलब्ध भई, अब उपलब्ध भनौँ, उपलब्ध भई, अब वनलाई सुरक्षा गरेर उपलब्ध भयो भएर थयाङखान भनेको विभिन्न विभिन्न। थोङसिक मुरे भनेको त, थोङसिक भनेको त खास चाहिँ जनावर, जनावर तथा वनस्पति होइन, जनावर तथा वनस्पति, जनावर तथा वनस्पति भन्नु होला है त। वनस्पति थोङ भनेको खास चाहिँ जनावर र सिकमुल भनेको वनस्पति हो क्या, जनावर तथा वनस्पति। ससेकजीगा भनेको चाहिँ वासस्थान है, वासस्थान, वास्तव विभिन्न किसिमको अब त्यहाँ त वन जङ्गलको के अरे वन्यजन्तुहरूको वासस्थान। थ्या भनेको भई, वन जङ्गलको वासस्थान भई। सेङमुरी भनेको चाहिँ जैविक, थयाङ भने विविधता, जैविक विविधतालाई, जैविक विविधता के हो भन्दाखेरि यो चाहिँ अब जैविक अब जीव जन्तुहरूको धेरै भन्न खोजेको है। जैविक विविधता, जैविक विविधता भने विभिन्न जीव जन्तुहरूको विभिन्न किसिमका धेरै थरीका भन्न खोजेको, धेरै थरीका जीव जन्तुहरू चाहिँ छुङ्ग सिक्किमनिदा भनेको वृद्धि गरायो भन्छ।
अब वासस्थान भएपछि वृद्धि भयो नि त होइन, उसलाई अब मार्नु भएन, त्यसो गरेर पाल्दैछन् के, अब वृद्धि गरायो भन्दैछ होइन। सिकिँदा भने गराउनु होइन, वृद्धि गरायो भनेको चाहिँ सरकारले चाहिँ अब राम्रो नीति ल्याएपछि अब त्यसलाई अब के त त्यसलाई चाहिँ मार्न नदिने होइन, हाम्रो पनि के त बचाउन अवैध रूपमा के त मार्न नदिएपछि चाहिँ वृद्धि गरायो भन्छ। तोहान भनेको साथै, साथै यही लेख्थ्यो ल, साथै। अर्को हेरौँ, इसान हुवा थन्सो भनेको कार्बन डाइअक्साइडलाई हामीले फालेको मुखबाट फालेको कार्बन डाइअक्साइड हो, अनि उसले रुखले के दिन्छ हामीलाई अक्सिजन दिन्छ, सन्चो होइन, अक्सिजन दिने भयो। त्यसो भए त कार्बन डाइअक्साइडलाई होहुहे भनेको शोषण गरेर, कार्बन के अरे डाइअक्साइड, कार्बन डाइअक्साइड हुन्छ नि हो, हामीले फाल्ने कार्बन डाइअक्साइडलाई चाहिँ होहुफे भनेको चाहिँ के त शोषण गरेर अथवा अफसोस गर्छ के, रुखले तान्छ नि त होइन, कार्बन डाइअक्साइड हामीले फालेको कार्बन डाइअक्साइड रुखले के त सोच्ने गर्छ होइन, तपाईँ सोसेर भन्दैछ ल, सोसेर रुखले चाहिँ त्यो हामीले फालेको कार्बन डाइअक्साइड फाल्छ अनि हामीले अक्सिजन प्रदान गर्ने काम गर्छ रुखले चाहिँ होइन, गरेर। खिफु भनेको जलवायु, फ्यानवायु भनेको परिवर्तनमा, जलवायु परिवर्तन भनेपछि तपाईँको कहिले पानी पर्ने, कहिले चाहिँ के त तपाईँको के घाम लाग्ने, यस्तो उसले चाहिँ जम्मै रुखले गर्दा त्यो के त अब हामीले के त मूल पानीको के अरे मूलहरू फुटाइदिने यस्तो कामहरू, अनि कहिले चाहिँ तुवालो लाग्ने, यस्तो जम्मै बेला बेला परिवर्तन भइराख्नुपर्छ। जहिले पनि घाम मात्रै लाग्यो भने हामी चाहिँ बाँच्दैनौँ, जहिले पनि पानी पाऱ्यो भने के त पानी पऱ्यो भने हुँदैन। त्यही भएर विभिन्न किसिमको हामी मात्र नभइकन विभिन्न किसिमको जङ्गली जनावर तथा जैविक विविधतालाई के त त्यसमा परिवर्तनमा थेउङ हगे हेजुम्निदा भनेको त खासै प्रतिक्रिया गराउने अथवा बोल्ने बनाएको छ भनेको चाहिँ बोल्ने अथवा प्रतिक्रिया दिने गरिदिन्छ अरे हो। अब तपाईँको यो त प्राकृतिक हो, यसले गर्दा चाहिँ हामीले के हो त धेरै के प्रतिक्रिया हुन्छ। आज त पानी पर्ने हो, आज पानी नपर्ने हो, कस्तो शीतल हुने भयो होइन, पानी आउने हो, अब चाहिँ के त मूलमा पानी नआउने भयो, यस्तो कुराहरू गर्ने बनाइदिन्छ अरे। छैगुनु भनेको हाल चाहिँ भनेको छ है, ल छैगुनु भनेको हाल चाहिँ अब यसको कहाँ लेखौँ त है, यतापट्टि यसो हेरेर गर्नु ल, यो चाहिँ यस्तो गर्ने तपाईँहरूले चाहिँ कपी र कलम एउटा लिएर लेख्नुपर्छ है, नत्र गाह्रो हुन्छ। ठ्याक्कै लेख्ने। छैगुनु भनेको हाल चाहिँ भनेको अरे हाल चाहिँ एउटा कपीमा लेख्दै गर्ने, पढे पढे त्यतिकै होस् भन्ने होइन, नआएको मिनिङहरू टिप्ने, आएको त परेन। हाल चाहिँ ह्युयङ्ग्वा भनेको आराम अथवा विश्राम पनि हुन्छ, आराम मान्छेले आराम, र ख्वाङगङ भनेको त पर्यटन पनि हो, यहाँ त भ्रमण भनिदिन्छ होइन, अथवा तपाईँ घुम्न जाने हुन्छ होइन, आराम र त्यसो भए पर्यटन पनि हुन्छ, त्यसो भए अब घुम्ने स्पोर्ट भनौँ न, घुम्ने स्पोर्ट भनेको त स्पोर्ट भनेको स्पोर्ट अथवा खेल, खेल खोङ्गन भनेको ठाउँको रूपमा, खेल घुम्ने खेल ठाउँको रूपमा, ठाउँको रूपमा चाहिँ होर्याङ थेगो सुन्दा भनेको उपयोग भइरहेको छ, उपयोग हुँदैछ अथवा भइरहेको छ, उपयोग भइरहेको छ भनिदिनु होला। हो, जस्तै वन जङ्गलको अथवा कुनै पनि ठाउँमा चाहिँ राम्रो हो त घुम्ने ठाउँ भयो, स्पोर्ट खेलहरू भयो, पिकनिक मैदान भयो होइन, मान्छेहरू घुम्न जाने ठाउँ त फाइदा हामीलाई पनि छ त, मानवलाई छैन त, छ नि, त्यही भएर बचाउन खोजेको रहेछ। एकचोटि हेरौँ, हङ्गुगुन कोरिया चाहिँ खोगाई विगतमा, त्यसमा यो चाहिँ सान्द्रिम हो भन्दा साल्लिम भन्नुपर्छ। साल्लिम छाउनी भने चाहिँ वन जङ्गलको स्रोत चाहिँ पहिला चाहिँ वन जङ्गलको स्रोत त्यति पर्याप्त थिएन कोरियामा, कुरो बुझ्नुभयो हो। कोरिया चाहिँ त विगतमा अथवा पहिला पहिला क्या, पहिला चाहिँ के त वन जङ्गल स्रोत चाहिँ फुचुक हेसुनीको अभाव भएकोले पहिला अभाव भएको रहेछ, अथवा पानी कम आउने हो कि अथवा कुनै पनि जडीबुटीहरू धेरै हामीले पाउन नसकेको हो कि अथवा के त घरहरू बनाउनलाई के काठहरू अपर्याप्त भएको हो कि, त्यस्तो कुराहरू हुनुभयो। त्यही भएर चाहिँ भएकोले छङ्गुए भनेको सरकारको सल्लिम्फो भनेको वन जङ्गल सुरक्षा भन्ने एउटा नीति ल्याएर छैन, वन जङ्गल सुरक्षा नीतिले गर्दा, वन जङ्गल सुरक्षा नीति के अरे वन जङ्गल अथवा सरकारको वन जङ्गल सुरक्षा नीति के भन्नु पऱ्यो, सरकारको वन जङ्गल सुरक्षा नीतिले गर्दा है। अब थप कुनै आयो भने कुनै पनि राम्रो पोजिटिभ काम भयो भने बुझ्नु पऱ्यो। नीतिले गर्दा छिकुमन भनेको अहिले चाहिँ पहिले चाहिँ पुग्दैन थियो, अहिले चाहिँ अब त्यो जङ्गल के भन्दै थियो भने उल्साङ खाने भनेको घना वा बाक्लो, अब चाहिँ बाक्लो भयो नि जोगाउन अब नीतिले गर्दा टाइट गरिदिएपछि त हाम्रो पनि पहिले चाहिँ गाईबस्तुहरू चलाउँथ्यो, अनि गाईबस्तु चराउने बेला चाहिँ वन के हो त बिस्तारै के त वन जङ्गल बिरुवाहरू मास्दै जाने अनि वन जङ्गल नहुने। अहिले चाहिँ गाईबस्तु बन्द गरिदिएपछि राम्रो नीति हो भने त अनि घना जङ्गल भएर अहिले चाहिँ के त धेरै नै ठुलो भएको छ त्यसै गरी होइन।
ल त्यसपछि उल्साङ हान भनेको घना भएको, त्यो सुलफुल भनेको के अरे जङ्गल चाहिँ खाचुके थ्यासुम्दा भनेको तयारी भयो भनेको छ। अहिले चाहिँ तयारी भयो नि त, अब जोगियो, सरकारले नीति ल्याइदियो जोगाउने हिसाबले। सुफुन भनेको जङ्गल चाहिँ मोक्षवा भनेको काठ, त्यहाँ चाहिँ काठहरू रुखहरू पनि हुने भयो। अब चाहिँ काठ र इम्सान मूल भनेको त वन उत्पादन वस्तुहरू, वनबाट के के उत्पादन हुन्छ होइन, हो विभिन्न किसिमका तपाईँको हामीलाई दिने भयो, राम्रोसँग अक्सिजन दिने भयो, अनि तपाईँले रुखहरू पनि दिने भयो होइन, काठहरू होइन, विभिन्न किसिमका अरू जडीबुटी जन्य वस्तुहरू दिने, पानी दिने भयो उसले चाहिँ होइन। ल वन उत्पादनलाई छेकुङ खालको भनेको उपलब्ध गराई, अब उपलब्ध भयो। थायाङ खाने विभिन्न खालको थोङ भनेको जनावर हो, सिक भनेको त त्यसो भए अब वनस्पति, सिकमूल भनेको वनस्पति अथवा जनावर तथा के अरे वनस्पतिलाई वनस्पतिको ससिक जग्गा भनेको वासस्थान। अब त उनीहरूले बस्ने ठाउँ भयो नि त, पहिला पो अब जोगाएको थिएन, गाईबस्तु चराउँथ्यो, बस्ने ठाउँ थिएन, अलि जङ्गल चाहियो। थियो भनेको भई सेङमुर भनेको जैविक, त्यसपछि थायाङसाङ विविधता। अब जैविक विविधता भनेपछि यहाँ चाहिँ किरा फट्याङ्ग्रादेखि लिएर जम्मै बस्ने भयो क्या। अब के आज वन जङ्गलमा तपाईँको बाघ मात्र भएर विभिन्न किरा फट्याङ्ग्रा सर्प भ्याकुत त जम्मै बस्ने भयो नि त होइन। त्यसले भन्छ जैविक विविधता भनेको जम्मै कुरालाई चाहिँ के हो त अब त्यहाँ त पुरै भयो नि त होइन, सर्पदेखि लिएर चाहिँ पुरै होइन। हो जैविक विविधतालाई चाहिँ छुङ्गा सिखिम्निदा भनेको छुङ्गा भनेको वृद्धि, सिकिदा भनेको अर्डर गर्नु खास चाहिँ अराएको भन्नुभन्दा पनि वृद्धि गरायो भनेको है, वृद्धि गराउँछ पनि हुन्छ। यहाँ चाहिँ गराउँछ भन्नु पऱ्यो, पास्ट टाइम चाहिँ गरायो भने पनि गराउँछ, वृद्धि गराउँछ। अथवा यसलाई चाहिँ तपाईँको धेरै अब त्यहाँ चाहिँ के त विभिन्न किसिमका जैविक विविधताहरूलाई के त वृद्धि गराउँछ भन्ने कुरो, गराउँछ लेखौँ त, ल ल गराउँछ, वृद्धि गराउँछ। किनभने वन अब घना भएपछि त जसलाई वृद्धि गराउँछ। तुवानको साथै त्यसो इन्सान वा भनेको त तपाईँको कार्बन डाइअक्साइड है, इन्सान वा थानसोरुल भनेको कार्बन डाइअक्साइड चाहिँ होफे भनेको शोषण गरेर, जस्तै अब यो पशुपन्छी भनेपछि हामी मात्रै नभएर बाघहरू अथवा यो यिनीहरूले के त के फाल्छ, कार्बन डाइअक्साइड फाल्ने त हो नि हामीबाट त, हामीबाट फाल्ने मान्छे मानव मात्रै विभिन्न किसिमका तपाईँको के त यो चाहिँ सजीव वस्तुहरूले चाहिँ के हो त कार्बन डाइअक्साइड फाल्ने हो अनि अक्सिजन लिने काम गर्छ। ल त्यसमा अब कार्बन डाइअक्साइडलाई चाहिँ के त शोषण गर्छ, रुखले चाहिँ के त सोस्छ अथवा त्यो उसले तान्ने भयो। खिहु भनेको त जलवायु, फ्यानवायु भनेको परिवर्तनमा, जलवायु कहिले पानी पर्ने कहिले बादल लाग्ने यो त हुनैपर्छ नि। त्यो पानी पर्ने बादल लाग्ने नभए त तपाईँको बोट बिरुवा पनि रहँदैन, जीवजन्तु पनि हुँदैन। पानी पर्दैन भने तपाईँको रुख बोट बिरुवा एउटै नरहने हो, त्यसपछि के त विभिन्न किसिमको जीवजन्तुहरू कसरी हुन्छ, नबाच्ने भयो, मर्ने भयो। हो जलवायु परिवर्तनमा चाहिँ त्यसपछि थेयुङ हगी भनेको त प्रतिक्रिया गर्नको लागि हो पानी पर्छ आज यस्तै कुराहरू होइन, हे जुम्ने भनेको गराइदिन्छ भन्छ। अब छैको हाल चाहिँ त्यसपछि ह्युयङ वा भनेको त आराम, अथवा कोही मान्छे जङ्गलमा गएर मजाले आनन्दले बस्ने, आराम गर्ने, विश्राम गर्ने। खनगङ भनेको त अब घुम्ने, पर्यटन गर्ने होइन है। ल त्यसो कहाँनिर लेखौँ, त्यसमा हेरौँ, यसलाई चाहिँ के हो त ह्युयाङ भनेको त आराम, त्यसमा अब खनगङ भनेको घुम्नु पनि हुन्छ, भिजिट पनि हुन्छ। अनि खेल भनेको स्पोर्ट होइन, खोङ्गान भनेको ठाउँको रूपमा खेल पनि गर्ने, मान्छे पिकनिक जाने यो ठाउँको रूपमा चाहिँ ओर्याङ थेगो सुन्दा भनेको उपयोग भइरहेको छ भनेको छ है, अथवा प्रयोग हुँदैछ। अब वन जङ्गल त्यस्तो भयो भने हामी रमाउने भएर पिकनिक जाने भयो, कुनै पनि ठाउँमा नाचगान गर्न जाने भयो, हरियाली ठाउँमा। जहिले पनि पुरै डेजर्ट भयो भने तपाईँलाई अप्ठ्यारो भयो नि त होइन, त्यस्तो ठाउँमा जान पनि अप्ठ्यारो भयो। ल यसले भन्छ सुफुन भनेको जङ्गल चाहिँ इन्सोवा थान्सोरुल भनेको, इन्सोवा थान्सोरुल भनेको कार्बन डाइअक्साइडलाई चाहिँ त्यसै हुया फाया भनेको शोषण गरेर हामीले फालेको कार्बन डाइअक्साइड उसले के तानेर, सेङमुल भनेको त वनस्पति, सिङ भनेको त अब सेङमुल भनेको त विभिन्न किसिमको जैविक विविधता नै हो। त्यसमा के भन्नु पऱ्यो हामीले चाहिँ जैविक विविधता है। ल सेङमुल थायाङसाङ भनेको जैविक विविधता, ए यही छ है। ल हेर्नु ल, जैविक विविधतालाई चाहिँ खम्सो सिक्किममा घटाउँछ, खम्सो अथवा घटाउनु हो, फेरि यसले चाहिँ घटाउँछ भन्ने कुरो भयो। घटाउँछ कि घटाउँदैन विचार गर्नु होला है। ल घटाउँछ भनेको छ, यसले चाहिँ के गर्छ, यसले चाहिँ घटाउँछ भनेको छ, के अरे घटाउँछ अरे। ल यसले चाहिँ घटाउँछ भनेको छ। यसले चाहिँ छङ्बुनु भयो सरकार चाहिँ सल्लिम फोरुल उहे भनेको वन जङ्गल अथवा वनको स्रोतलाई सुरक्षा, फो भनेको सुरक्षा गर्नको लागि थुकपेला विशेष खालको छङछेकुल भनेको नीति, छङछेक भनेको नीति है। ल छङछेक भन्ने नीति, नीति अथवा नियम है, नियमलाई चाहिँ सिएङ हेसुम्दा भनेको लागू गर्यो, नीतिलाई के अरे लागू गर्यो। नभए विशेष के अरे नियमलाई विशेष नीति वा नियम जुन भन्छ नीतिलाई सेहेङ भनेको कार्यान्वयन पनि हुन्छ है, कार्यान्वयन पनि हुन्छ, सञ्चालन पनि भयो। अब चाहिँ कार्यान्वयन, नीतिलाई कार्यान्वयन गर्यो भनेको छ। के गर्यो रे? कार्यान्वयन गर्यो, नीतिलाई के गर्यो? कार्यान्वयन गर्यो, कार्यान्वयन के गर्यो? गर्यो भन्छ होइन, गर्यो भन्छ। ल कार्यान्वयन गर्यो भन्छ। अहिले सोफन भनेको जङ्गल चाहिँ ओरेछन बुत्थ भनेको धेरै लामो समय अघिदेखि नै स्पोर्ट्स खोङ्गान्डु भनेको स्पोर्ट खेलको रूपमा चाहिँ होर्याङ थेया भनेको चाहिँ उपभोग गरी अथवा प्रयोग गरी वासुम्दा आउँदैछ। हाङ्गुगोन कोरिया चाहिँ खोगा बुत्थ विगतदेखि नै त्यसो सालिम छावनी भनेको चाहिँ प्राकृतिक के अरे वन जङ्गल स्रोत, सालिम भनेको वन जङ्गल स्रोत चाहिँ फुङ्बु हेसुम्दा भनेको प्रचुर थियो, प्रशस्त थियो भन्छ, प्रशस्त थियो। ल एकचोटि पत्ता लगाउँदा के चाहिँ होला त तपाईँको विचारमा? ल प्रशस्त, प्रचुर, अधिक, जति पनि होइन, पर्याप्त मात्रामा भन्छ नि धेरै होइन, यस्तो कुराहरू। ल तपाईँको विचारमा एन्सर कुन हो भन्नु त? ल त्यसो भए यसले भन्छ जङ्गलमा चाहिँ जङ्गलले चाहिँ के त कार्बन डाइअक्साइडलाई चाहिँ शोषण गरेर कार्बन डाइअक्साइड तान्छ अरे। हामीले फेरेको जुन सासहरूबाट निस्किने जुन कार्बन डाइअक्साइडलाई चाहिँ के अरे शोषण गरेर अथवा कार्बन डाइअक्साइडलाई चाहिँ तानेर त्यसमा जैविक विविधतालाई चाहिँ घटाइरहेको छ भन्छ। घटाउँछ यसले, घटाएको छ कि बढाइरहेको छ भनेको थियो हेर्नु। त्यसो भए जैविक विविधतालाई चाहिँ के अरे छुङ्गा सिक्किम भनेको वृद्धि गराउँछ भनेको छ, यो वृद्धि गराउँछ, बढाइरहेछ भनेपछि यसले त्यो के हो त फेरि खम्स भनेको घटाउने गरिन्छ भने चाहिँ कुरा मिलेन, घटाएको हो त होइन, बढाएको हो नि झन् है। ल किनभने तपाईँको हाम्रो अब कार्बन डाइअक्साइड सोच्ने चिज चाहिँ बोट बिरुवा भएन भने मान्छे मर्छ नि त होइन। ल छङ्गुनो सरकार चाहिँ सल्लिम फोरुल उहे भनेको सरकारले चाहिँ के त यो चाहिँ वन जङ्गल स्रोतलाई चाहिँ सुरक्षाको लागि विशेष खालको नीतिहरूलाई चाहिँ के त कार्यान्वयन गर्यो अथवा लागू गर्यो भन्छ। हो, यसले चाहिँ कार्यान्वयन गरेको छ, त्यही भएर एन्सर चाहिँ कति भयो? एन्सर चाहिँ 2 को भएछ। सुपुन जङ्गलमा चाहिँ ओरेछन बुत्त पहिलादेखि नै स्पोर्ट खोङ्गन्डो भनेको स्पोर्ट के अरे खेलको रूपमा चाहिँ होर्याङ थेया भनेको चाहिँ प्रयोग गरी आएको छ। पहिलादेखि थियो त होइन, जब सरकारले चाहिँ विशेष खालको चाहिँ अथवा जब सरकारले चाहिँ के गर्थ्यो वन जङ्गलको के त सुरक्षाको नीतिलाई चाहिँ ल्याएको थियो नि, हो अहिले मात्रै भयो। पछि जब घना जङ्गल हुन थाल्यो त्यसपछि मात्रै अनि आराम गर्ने ठाउँ भयो, खन्क पर्यटन भयो। ए छोइगने भनेको हाल हो नि त, पहिले भएको हो कि अहिले भएको? हेर्नुहोस् त, छोइगने भनेको हाल चाहिँ भनेको, हाल चाहिँ ह्युयाङवा भनेको आराम र खन्कङ भनेको त तपाईँको घुम्ने स्पोर्ट खेलको रूपमा चाहिँ प्रयोग गर्दै आएको छ। पहिलेदेखि हो कि अहिलेदेखि हो त? यसले ओरेछन बुत्त भन्यो पहिलादेखि भनेको छ। पहिले त उनीहरूले वन जङ्गल स्रोत पनि एकदम अभाव भइरहेको थियो, जब सरकारले नीति चाहिँ चेन्ज गर्यो त्यसपछि मात्र भयो नि त। त्यही भएर जङ्गल चाहिँ त पहिलादेखि नै स्पोर्टको रूपमा चाहिँ प्रयोग गरेर आएको छैन, हालै भनेको छ। हाल चाहिँ जब बाक्लो भयो त्यसपछि चाहिँ। अब यसले भन्छ हङ्गुगुन कोरिया चाहिँ खोगा बुत्त विगतदेखि चाहिँ सलिम छावनीमा चाहिँ वन जङ्गल स्रोत चाहिँ फुङ्गो हेसुम्दा प्रचुर थियो, प्रशस्त थियो, पर्याप्त मात्रा थियो, जति पनि पर्याप्त मात्रा जति पनि थियो हो त होइन। यहाँ हेर्नु कोरियामा चाहिँ विगतमा भनेको पहिला हो नि होइन, विगतमा चाहिँ के त वनको स्रोत चाहिँ के त अभाव भएको थियो। अब यसले चाहिँ पर्याप्त भन्यो, त्यही भएर एन्सर मिलेन। एन्सर कतिको रहेछ? 2 को रहेछ भन्ने कुरो बुझ्न सकिन्छ। नभए एकचोटि स्क्रिनसट गर्ने होला, अनि के त नबुझेको कुरा छ भने कमेन्ट गर्ने, आफूले पनि नेपाली पुरै उल्थो गरेर पढ्ने बानी गर्नु होला। आउँदैन छोड्नु भन्ने होइन, भोलि तपाईँलाई इक्जाममा यसले पनि कुनै बेला के त 1 नम्बरले पनि तपाईँलाई धेरै के त अप्ठ्यारो पार्न सक्छ है। ल त्यही भएर हामीले मिनिङहरू चाहिँ कहिले पनि ए गाह्रो छ होस् भन्ने होइन, पुरै पढ्ने, एउटै नछोड्ने है। ल। अब 19मा के छ हेरौँ। 19ले भन्छ थौम सलमाङ्गे दिएको वर्णनमा आलमाजुन अवैरल मिल्ने शब्दलाई खोरेसिफ्यु छान्नुहोस् भनेको छ। यर सारामी भनेको विभिन्न मान्छेले अथवा धेरै मान्छे पनि हुन्छ है, विभिन्न अथवा धेरै भन्दा हुन्छ ल। धेरै सारामी भनेको मान्छेले, धेरै मान्छेले अथवा विभिन्न मान्छेले खाच्छी सानुन खुस्रो भनेको सँगै बस्ने ठाउँमा, के भन्यो सँगै बस्ने ठाउँमा। तदुलगना भनेको हल्ला गर्ने, हल्ला गर्ने अथवा है गर्न अथवा तदुलगना भनेको हल्ला गर्ने अथवा थरुन सारामेगे भनेको अर्को मान्छेलाई फिहे छुम्यन हान्दिम्निदा बाधा अप्ठ्यारो दियो भने हुँदैन, बाधा अप्ठ्यारो दियो भने हुँदैन भनेको है। ल हेर एकछिन हेर, यर सारामी विभिन्न मान्छे अथवा धेरै मान्छेहरू चाहिँ है, विभिन्न वा धेरै मान्छेहरू खाच्ची सानो सँगै बस्ने, साल्दा भनेको बस्नु, अब नुन आइसक्यो त कटेको है, सानो भनेको सँगै बस्ने खोस्रो ठाउँमा तदुलगना होहल्ला गर्ने अथवा थरुन सारामेगे अर्को मान्छेलाई फिहेरुल छुम्यान आन्दिमिदा बाधा अप्ठ्यारो दियो भने हुँदैन भन्छ। कस्तो ठाउँ हो त त्यो ठाउँ भनेको छ है। खोङ्गन भनेको चाहिँ एउटा, थान्दोक भनेको छ, अर्को खिसुक्सा भनेको छ, अर्को खोङजाङ भनेको छ। एन्सर पत्ता लगाउनुहोस् कुन चाहिँ हो त। अब खोङङ भनेको चाहिँ पार्क भनेको हो, थन्दुक भने एकल निवास भनेको हो, एकल निवास भनेको रहेछ हैन। खिसुक्सा भनेको होस्टेल भनेको रहेछ, होस्टेल। खोङजाङ भने फ्याक्ट्री अथवा कम्पनी भनेको छ। ल कहाँ चाहिँ हो त जम्मै धेरै मान्छेहरू बस्ने अनि अरूलाई अप्ठ्यारो दिन नहुने भने चाहिँ कहाँ हो त? अब पार्कमा त होइन, पार्कमा त कोही घुम्छ, कोही फुटबल खेल्छ, एकल निवासमा त एक्लै बस्ने भयो, कहाँ रहेछ त्यसो भए? होस्टेल। गुड, मिलेछ। ल कम्पनीमा त काम गर्ने हो, बस्ने भनेको छैन है, बस्ने भनेको छ नि, धेरै मान्छेहरू के अरे बस्ने भनेको छ नि त, कम्पनीमा त बस्दैन, त्यहाँ काम गर्ने हो। ल काम गर्ने ठाउँ भन्छ त्यो हुन्छ, फेरि काम गर्ने ठाउँमा चाहिँ त्यो हुन्छ है। फेरि बस्ने नभन्दा इरहानुन गोस्रो भन्ने चाहिँ फेरि काम गर्ने ठाउँमा भन्ने भने चाहिँ त्यो कतिको हुन्छ? चारको हुन्छ। फेरि काम गर्ने ठाउँतिर अरूले चुरोट नपिउने ठाउँमा पिउनु हुँदैन, यताउता भए कहाँ हुनुभयो? खोङजाङ पनि हुनसक्छ। ल अन्तिममा हेरौँ, अन्तिममा हुन्छ सान्लिप भनेको जङ्गल, वन जङ्गल भन्दछ। ल वन जङ्गल, नेसा भनेको भित्रबाट, वन जङ्गल भित्रबाट, वन जङ्गल भित्रबाट, ल वन जङ्गल भित्रबाट भन्ने है। ल वन जङ्गल भित्रबाट अदुन नामुरुल भनेको चाहिँ प्राप्त गरेको अथवा पाएको है, यो चाहिँ कुनै पनि त आफूले काटेर ल्याएको भन्दा हुन्छ। ल ल प्राप्त भएको नामुरुल भनेको रुखलाई अथवा काठलाई भनौँ न, प्राप्त भएको काठलाई, प्राप्त भएको काठलाई उन्मन हगी भनेको त ओसार पसार गर्न भनौँ न, ओसार पसार गर्न है, ओसार पसार गर्न। सिप्तोरोग भनेको सजिलो हुने गरी, सजिलो हुने गरी। छक्ताङहान भनेको उपयुक्त है, ल सजिलो हुने गरी, छक्ता भनेको उपयुक्त अथवा सही भन्दै हुन्छ, उपयुक्त। खुगिरो भनेको साइजमा, साइजमा। छरुनु भनेको काट्ने हैन, काट्ने, ए तल लेख्दैन ल, छारु भनेको काट्ने, छगा भनेको काम हो भन्छ हैन, काम हो भन्छ है। हेरौँ ल यसो राम्रै बुझ्ने, एकदम राम्रो बुझ्ने है, ध्यान दिएर सुन्नु होला। सल्लिप भनेको वन जङ्गलको नेसा भनेको भित्र, वन जङ्गलभित्रबाट अदुन भनेको प्राप्त भएको वा पाएको, नामुरुल काठलाई वा रुखलाई, उनबर हगी हुइए भनेको त ओसार पसार गर्नको लागि त्यहाँबाट ल्याउनु पऱ्यो नि त, घरतिर ल्याउनु पऱ्यो, कम्पनीतिर ल्याउनु पऱ्यो। सिप्तरोग भनेको सजिलो हुने गरी, छक्तन हान भनेको चाहिँ उपयुक्त, उपयुक्त खुगिरो साइजमा अथवा साइजद्वारा छारुनु काटिने छकमिन्दा काम हो, उपयुक्त साइजमा, ठिक्कको साइज मात्रै काट्ने, ठिक्कको साइजलाई काट्ने के भनेको थियो, त्योभन्दा मसिनो गर्नेले के भनेको थियो भन्ने कुरा तपाईँले यो वनको स्रोतमा छ, त्यही भने राम्ररी पढ्ने है। उन्छे भनेको त के अरे काठ, के अरे काठ ओसार पसार हैन, काठ ओसार पसार थियो। उन्छे चाहिँ काठ हो, छे भनेको काठ हो, उनबन खाँदाबाट उन्छे भयो। छोजे भनेको त टुक्रा बनाउने, गिड्ने भनेको थियो नि हो, टुक्रा बनाउने अथवा गिड्ने, कहिले चाहिँ गिड्ने भन्छ, हाम्रो चाहिँ गिड्ने, गिड्नुपर्छ है भन्छ, गिड्ने काम हो यो। छिप्चे भनेको टिप्ने, छिप्ता भनेको टिप्नु हो, छिप्चे भनेको टिप्ने भनेको है, टिप्ने, टिप्ने जस्तै काठ चाहिँ चिर्यो, अब त टिप्ने हो क्या, तलको टिपेर गाडीमा हाल्ने हो क्या, टिप्ने अथवा सङ्कलन गर्ने, सुगा आधा हो क्या, सङ्कलन चाहिँ हुन त यही गर्दा हुन्छ र सङ्कलन गर्ने कहिले कहिले त्यो आउँछ है, सङ्कलन गर्ने कुरालाई सुगा हानुन मारुल भन्छ, त्यसलाई छिप्चे भन्छ फेरि सङ्कलन गर्ने चाहिँ। फलमुख भनेको रुख ढलाउने काम हो फेरि होइन। फलचेजी चाहिँ हामीले के भनेको थियौँ, फलमुख चाहिँ रुख ढाल्ने काम हो, रुखले के अरे काट्ने अथवा रुख ढाल्ने काम हो, चाहिँ ढाल्ने मात्रै काम, रुख ढाल्ने काम, रुख लडाउने काम हो क्या, रुख लडाउने, त्यसलाई फेदमा काटेर लडाइदिने है, रुख लडाउने काम हो त्यो चाहिँ। रुख लडाएपछि त अब के गर्नुपर्छ, अब छोजे गर्नुपर्छ। छोजे भन्दा पनि फेरि सानो सानो टुक्रा, एकदमै मसिनो टुक्रा बनाएपछि हामीले थोमोको हाता पनि, थोमोको नेदा पनि भनेर पढाएको होइन, थोमोको नेदा पनि पढाएको थियो। यो चाहिँ के हो त भन्दा एकदम सानो पिस बनाउने, यो चाहिँ तपाईँको कहाँ ल्याएपछि त छिप्चेजाङमा ल्याएपछि भयो। छिप्चेजाङमा जब ल्याउँछ नि काठ चाहिँ, यहाँ चाहिँ रुख ढाल्नुभयो तपाईँले, रुख ढल्यो, अनि त्यसपछि छोजे गर्नुहुन्छ, छोजे गरेर छिप्चेजाङमा ल्याउँछ, यहाँ तल छिप्चेजाङ काठ सङ्कलन केन्द्रमा ल्याउँछ, अनि मात्रै थोमोको नेदा गर्छ क्या। थोमोको नेदा जस्तै एउटा यस्तो छ, यसलाई चाहिँ उपयोग नभए त टुक्रा टुक्रा टुक्रा, जस्तै तपाईँले घरमा बाल्ने बेलामा दाउरा त पुरै टुक्रा टुक्रा पार्नु पऱ्यो नि त, तर यो छोजेलाई चाहिँ त्यति भन्दैन ठिक्कको, जस्तै यो एउटा हल्का गिडो हो कि एउटा रुख भयो, यसले चाहिँ गर्दा 3 टुक्रा जति बनाइदिने, अब ल्याउनलाई सजिलो मात्रै बनाउने चाहिँ है। थोमोगोल नेता चाहिँ के त पुरै यसरी गर्दा पुरै बनाएको थोमोगोल नेता हुन्छ है। यो चाहिँ अब के हो त अब चाहिँ फलमुख भन्ने चाहिँ रुख ढाल्ने मात्रैको काम हो है। ल यसरी मजाले पढ्नु पर्यो है त। ल त्यसमा एकचोटि हेरौँ, वन जङ्गलभित्र चाहिँ अथवा वन जङ्गलभित्रबाट प्राप्त गरेको रुखलाई चाहिँ ओसार पसार गर्नको लागि त्यहाँबाट ल्याउनु पऱ्यो, बाहिर निकाल्नको लागि सजिलो हुने गरी। अब यति सानो टुक्रो गर्दा गाह्रै हुन्छ, फेरि गर्दा निकाल्नको लागि चाहिँ सजिलो हुने गरी छक्तन उपयुक्त साइजमा काट्ने काम हो भनेको छ। थोमोगोल चाहिँ एकदम सानो सानो मसिनो यत्रो यत्रो बनाएर ल्याउने हो होइन। उन्से भनेको काठको ओसार पसार रहेछ, छोजे भनेको टुक्रा बनाउने अथवा गिड्ने। अब एउटा रुख छ चार पाँचवटा बनाउँछ, धेरै बनाउनु परेन चाहिँ। छिप्चे भनेको टिप्ने काम हो, जस्तै यसरी गर्दा पुरै काट्यो, अब यहाँ चाहिँ यस्तो मुढा छ, यस्तोको त यहाँ सर्ट सर्ट अब काट्यो अथवा यस्तो यसलाई टुक्रो टुक्रो गरेर त्यहाँ टिपेर के गर्ने गाडीमा हाल्ने काम हुन्छ, सङ्कलन गर्ने, फलमुख रुख ढाल्ने। ल रुखलाई लडाउने काम चाहिँ फलमुख छकप भनेर भन्दो रहेछ, हामीले पढाएको थियौँ होइन। त्यो भनेको थियो भने अनि अर्को हामीले के पनि भनेको थियौँ भन्दाखेरि अर्को चाहिँ फलचेची भनेको चाहिँ रुख ढाल्ने अथवा रुख ढाल्ने ठाउँलाई चाहिँ फलचेची भनेर पनि पढाएको थियो होइन। ल त्यसो त्यो त लेख्नु परेन कि पर्छ, नभए फलचेची पनि लेखौँ होइन। फलचेची भन्छ रुख के अरे ढाल्ने ठाउँ हो कि चाहिँ रुख काट्ने ठाउँ हो। खास चाहिँ हामीले रुख काट्ने जाने भन्छ नि, रुख काट्ने ठाउँ हो कि चाहिँ काट्ने ठाउँ। ल ठिक छ, राम्रो पढ्नु होला, केही गाह्रो छैन है। ल तपाईँले आज बुझ्नुभयो होला। त्यसो भए अब ठिक्क भनेपछि के त हामीले छोजे चाहिँ एन्सर चाहिँ 2। ल यहाँ सम्पूर्णलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो साथीहरू पनि अलिकति सेयर गर्नु नभुल्नुहोला। यदि च्यानलमा तपाईँ जोड्नु भएको छैन भने हाम्रो च्यानलमा जोड्नुहोला, लाइक सब्सक्राइब गरेर के त यो आउने भिडियोलाई चाहिँ तपाईँलाई पहिले नोटिफिकेसन आउनेछ, त्यही भएर लाइक गर्नु नभुल्नु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।